नमस्कार, कार्यक्रम चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको करिब करिब एक महिनाभन्दा लामो समय व्यतीत भइसकेको छ, तर नेपाली कांग्रेस अझैसम्म पनि ठोस निर्णयमा पुग्न सकिरहेको छैन। विशेष गरेर कांग्रेसभित्र अहिले महाधिवेशन कहिले र कुन मितिमा गराउने भन्ने विषयमा विवाद चर्किँदै गएको छ। त्यो विवादको समाधान अझैसम्म पनि कांग्रेसले टुङ्गो लगाउन सकिरहेको छैन। महाधिवेशनको चर्चा गरिरहँदाखेरि, कुरा गरिरहँदाखेरि नियमित महाधिवेशन गर्ने या विशेष महाधिवेशन गर्ने भन्ने विषयमा अझै पनि टुङ्गोमा कांग्रेस नपुग्दाखेरि एक किसिमको कांग्रेसले आलोचना खेपिरहेको छ। लोकतान्त्रिक पार्टीहरूको मुख्य शक्ति, मुख्य ऊर्जा भनेको नै उनीहरूले गर्ने ठोस निर्णयको रूपमा पनि लिने गरिएको छ। तर अहिले पछिल्लो समयको दृष्टान्तलाई हेर्ने हो भने नेपाली कांग्रेसले खास विषयवस्तुहरूमा निर्णय गर्न सकिरहेको छैन। आज हामी विशेष गरेर चर्का चर्कीमा कांग्रेसभित्रको किचलो, विवाद र यसको समाधानको विषयमा चर्चा गर्छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका महासमिति सदस्य कृष्ण रिजाल, त्यस्तै राष्ट्रिय नागरिक अभियानका अभियानकर्ता, युवा राजनीतिका समालोचक रबिन सिंह बस्नेत। दुवैलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।
कृष्णजीबाट कुरोको सुरुवात गर्छु। अब यो महाधिवेशन भन्दा पनि अलिकति थोरै पछाडि जाउँ। जेनजी आन्दोलन पश्चात चाहिँ नेपाली कांग्रेसको अवस्था के छ, कसरी हेरेको छ त्यो आन्दोलन, त्यो परिवर्तन अनि नेपाली कांग्रेसभित्रको अहिले परिदृश्यलाई हेर्दाखेरि?
यस्तो गरौँ अनिलजी, यसमा एउटा जीवन्त पार्टी जो सत्तामा पनि थियौँ,
लामो समयदेखि सत्तामै हुनुहुन्छ,
लामो समयदेखि सत्तामा थियौँ, कहिले सत्तामा भयौँ कहिले भएनौँ, तर देशको एउटा लोकतान्त्रिक पार्टीको नाताले हामीहरूले आफ्नो भूमिकाहरू सकेसम्म राम्रो गर्नुपर्छ भनेर गरिरहेकै थियौँ। 22 गतेसम्म हामी सत्ताको एउटा प्रमुख अंशियार पनि थियौँ। 23 र बागडोर चाहिँ नभनौँ, प्रधानमन्त्री हामी नभए हुनाले, तर सत्ताको सहयात्री थियौँ।
सत्ताको बागडोर सम्हालिराख्नु भएको थियो, बागडोरै हो नि।
अब त्यसमा हामीले एउटा सत्ताको बागडोर सम्हालेको होइन, अंशियारमा थियौँ भने मैले। दोस्रो कुरा चाहिँ 23 र 24 गतेको आन्दोलनलाई हेर्ने दृष्टिकोणलाई लिएर काङ्ग्रेसमा चाहिँ अहिले केन्द्रीय कार्य समितिमा पनि र काङ्ग्रेसीहरू जम्मा भएको ठाउँमा पनि सामाजिक सञ्जालमा पनि यति घनीभूत छलफल भइरहेको छ कि जुन छलफलका लागि चाहिँ केन्द्रीय कार्य समितिको निर्णयभन्दा पहिला पनि यो चोक चौतारोमा अनेक ठाउँमा छलफल भइसक्यो। त्यो छलफलले दुईटा कुराको बारेमा व्यापक घर्षण चलिरहेछ केन्द्रीय कार्य समितिमा पनि। पहिला जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणलाई को मापन के गर्ने बनाउने, 23 र 23 गते यो कुशासनको मेरिटोक्रेसी चाहियो भन्नेहरूको युवाहरूको सामाजिक सञ्जाल बन्धक बनाएको विरुद्धको अभियान हो।
होइन, जेनजी आन्दोलनले जुन साङ्केतिक सन्देश दिएको थियो नि, त्यो साङ्केतिक सन्देशलाई तपाईँहरूले निरन्तरता दिन सक्नु भएन पार्टीभित्र पनि।
होइन, यस्तो गरौँ, अहिले निरन्तरता दिन सक्नु भएन नभनिहालौँ। केन्द्रीय कार्य समितिको बैठक
आत्मालोचना त गर्ने कुरा त परै
चलिरहेछ।
होइन, त्यसमा यस्तो छ नि त, उहाँहरूको चाहिँ के छ भने नेपाली काङ्ग्रेसको चाहिँ सुरक्षाको नीति त गृह अन्तर्गत थियो नि त,
होस् होइन,
यसो गरौँ न,
गृहमन्त्री को थियो त?
गृह मन्त्रालय सम्हालेको पार्टी,
यसो गरौँ, अहिले धेरै म भन्दैछु, सुन न, होइन, अहिले हामी के भनिरहेछौँ भने केन्द्रीय कार्य समितिको बैठक चलिरहेछ।
सरकारी दमन जे भएको छ त्यो दिन त्यसको त म जिम्मे लिन भनेर भन्नुभयो रमेश लेखकज्यूले।
हामीहरूले 23 गतेको र 24 गतेको आन्दोलनलाई हेर्ने दृष्टिकोणलाई लिएर काङ्ग्रेस पार्टीभित्र तीव्र ध्रुवीकरण भइरहेछ। केही नेताहरूले त्यो आन्दोलनको बारेमा थाहा छैन भनेर पनि कुरा गरिरहनु भएको छ, तर काङ्ग्रेसका धेरै शुभेच्छुक मतदाता हामी जस्तो युवा राजनीतिकर्मीहरू चाहिँ त्यो 23 गतेको जेनजी मुभमेन्टको नाउँमा जे कुराहरू उठ्यो त्यो कुरालाई हामी आत्मसात गर्छौँ र हामी पनि काहीँ न काहीँ चुकेका थियौँ, अब पुनः नचुक्ने गरी काम गर्छौँ।
तपाईँहरूलाई टाउको दुखेको कुरा चाहिँ सुन्नुहोस् न, म थोरै बताइदिन्छु। टाउको दुखेको कुरा चाहिँ के हो भने त्यो जेनजी आन्दोलन पश्चात हरेक नेताहरूले सार्वजनिक मञ्चमा आएर बोल्दाखेरि पार्टीको भवन जल्दाखेरि मेरो मन यसरी चाहिँ छाती पोलाएको छ भन्ने खालको वेदना चाहिँ प्रकट गरे। तर 23 गते जसरी ताकी ताकी गोली हान्यो नि, त्यो विषयमा चुपचाप मौन।
होइन, हामीले त्यो कुरा सुन न, होइन, यसो गरौँ न अनिलजी, यसमा के गरौँ भने यो सैद्धान्तिक कुरामा 23 गतेको जेनजी विद्रोहको नाउँमा जे कुराको आक्रोश थियो त्यो आक्रोशमा नैतिक रूपमा भौतिक रूपमा कतिपय हामीहरू पनि काहीँ न काहीँ संलग्न थियौँ होला, नैतिक रूपमा त्यो आन्दोलन हुनुपर्थ्यो भनेर पनि।
बाल बच्चाले ज्यान गुमाए त्यसमा चित्त दुखेकै छैन, तपाईँहरूलाई परेकै छैन, तर पार्टीको भवन जल्दाखेरि तपाईँहरूको मन दुखाएको छ, जलाएको छ।
अब अर्को भौतिक रूपमा उपस्थिति हुनेहरू कतिपय थिए थिएनन् होला, तर अहिले पार्टी कार्यालय मात्र होइन, व्यक्तिको घरको, जीवध्यानको र राष्ट्रिय धरोहरको बारेमा पनि हामी चिन्तित छौँ। न केवल पार्टीको अफिस गयो भनेर मात्र रोइरहेका छौँ, हाम्रो धरोहरहरू गए।
अब रमेश लेखकज्यूले म जिम्मेवारी नै लिन्न भन्नुभयो, उहाँलाई कारवाही गर्ने, उहाँलाई स्पष्टीकरण सोध्ने प्रक्रिया खोइ त काङ्ग्रेसभित्र लोकतान्त्रिक पार्टीमा?
यस्तो होइन, त्यो प्रक्रिया आउँदैछ। यस्तो लोकतान्त्रिक पार्टीको एउटा नेताले जुन कुरा हामीले अभ्यास गर्दै आएका छौँ, प्रहरीले गोली चलाउँछ, गृहमन्त्री स्वयंले गोली चलाउँदैन, तर प्रहरीले चलाएको गोली भनेर हलदारको नाम टिकेर राजीनामा मागिँदैन नि त। राजीनामा त गृहमन्त्री प्रधानमन्त्रीकै मागिन्छ। गृहमन्त्री र प्रधानमन्त्री दुइटैले कम्पिटिसन गरेर जसरी त्यो दिनको आन्दोलनमा हामीलाई थाहा थिएन भन्ने किसिमको जुन त्यो के भन्ने त्यसलाई उहाँले नजरअन्दाज गर्नुभएको छ अथवा त्यो जिम्मेवारीबाट भाग्न खोजिरहनु भएको छ।
अहिले त कस्तो भयो भने 23 गते जो जसले शासन सत्ता चलाएर आदेश दिएका थिए र 22 जना होइन जवान युवाहरूले बलिदानी गर्नु पर्यो, दिनु पर्यो, त्यसमा छानबिन हुनुपर्छ भनेर न काङ्ग्रेस बोलेको छ होइन, न नागरिक समाज बोलेको छ होइन।
होइन, भनिसकेका छौँ विज्ञप्तिका 23 गतेको जेनजी
तपाईँहरूलाई पिरोलो भनेको चाहिँ त्यो 24 गते को कोले आगजनी गर्यो, को कोले के के गर्यो त्यसको मात्रै छानबिन हुनुपर्छ, नेताको घर को कोले जलायो त्यसलाई मात्रै कारवाही हुनुपर्छ भनेर अगाडि बढ्नु भएको छ तपाईँहरू।
होइन दुइटै यसमा काङ्ग्रेस के सुन न, होइन यसो गरौँ न, काङ्ग्रेस केन्द्रीय कार्य समितिको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 23 गते जेनजी आन्दोलनमा हामीहरू कहीँ चुकेका थियौँ भन्ने पनि विज्ञप्ति आएको छ।
अनि लोकतान्त्रिक पार्टी
24 गते घुसपैठ भएर राष्ट्रिय धरोहरमाथि र नेताहरूको घर खोजी खोजी जुन किसिमको अराजकता मचाउनु भयो, यो दुईटालाई फरक फरक पृष्ठभूमिमा हेरेर 23 गतेको आन्दोलनलाई हेर्ने दृष्टिकोणमा हामीहरू परिवर्तन ल्याउनुपर्छ भनेरै भनिरहेछौँ।
परिवर्तन ल्याउनु पर्यो। अनि नेताको घरमा भेटिएका पैसाहरू एआई भनिदिनुहुन्छ तपाईँहरूबाट के आश गर्नु?
होइन, यसो गरौँ न, यसमा जसको घरमा जे देखियो त्यसका लागि त तत्त हामी मौन बसेका छैनौँ।
अनि तपाईँहरू मौन बस्नुहुन्छ युवा नेताहरू।
हामीले आफ्नो जुन फोरम छ त्यो फोरमहरूमा भनेका छौँ।
ठिक छ
त्यसको
आन्तरिक
प्रवीणजी, ल भनिदिनुहोस्, अब यो जेनजी आन्दोलन पश्चात नेपाली कङ्ग्रेसले चाल्नुपर्ने भूमिका के थियो र अहिले कुन मोडमा छ नेपाली काङ्ग्रेस?
होइन यस्तो छ हेर्नुहोस्, अहिले नेपाली काङ्ग्रेसले चाहिँ जुन एउटा दुईवटा गुट देखिरहेको छ, एउटा चाहिँ तपाईँ के छ भने अझ उहाँले चाहिँ एउटा चाहिँ आफू तपाईँ के भने महासमिति सदस्य पनि हुँदो रहेछ। उहाँ चाहिँ के हो भने नेपाली काङ्ग्रेसभित्र एउटा एज फ्याक्टरको चाहिँ गुटबन्दी छ त्यहाँ तपाईँको। अहिले पनि के छ भने एउटा चाहिँ विशेष महाधिवेशन माग गरेको एउटा ग्रुप छ, तर त्योभन्दा माथिपट्टि चाहिँ के छ भने अर्को एउटा ग्रुप के आएको छ भने तपाईँ होइन अबको अवस्थामा के छ भने तपाईँको संसद पुनर्स्थापना गरेर जानुपर्छ। त्यहाँ दुईवटा कुराको संवाद आइरहेको छ अहिले, संसद पुनर्स्थापना गरेर जानुपर्छ त्यसको लागि भन्ने कुरा। तर संसद पुनर्स्थापनाको कुरा कसले निकाल्यो भन्दाखेरि नेकपा एमाले निकालेको थियो सबभन्दा पहिला सुरुवातमा। किनभने फेरि अब पनि नेपाली काङ्ग्रेस चाहिँ के फेरि तपाईँ नेपाली काङ्ग्रेस फेरि एमालेकै सती लाएर जाने हो त, हिजो त सती लाएर जानुभयो होइन।
सती लाएर फाइदा भएन, चेन्ज गर्नुपर्छ भनेका छौँ।
सुन्नुहोस् सुन्नुहोस्, त्यो सती लाएर गए सक्यो नि तपाईँको, सक्यो। हामीले नागरिक समाजले त्यसरी हेर्नु सक्यो नेपाली काङ्ग्रेसको। के छ भने हिजो पार्टीका चाहिँ संरचनाको कुरा गर्दाखेरि सिपी मेलाले मालेबाट आउँदाखेरि सिपी मेलाले पार्टी छैन र छ नि पार्टी त, माले पार्टी छ नि, होइन छैन छ नि। भोलि त्यो ध्रुवीकरणमा जान नसक्ला भन्ने अवस्था छैन। त्यो कारणले के हो भने नेपाली काङ्ग्रेसले उहाँले अहिले व्याख्याहरू बढाउनु के भने आन्तरिक व्याख्याहरू बढाउनु। तपाईँले एउटा कुरा चाहिँ के भने चाहिँ प्रस्तुताले के गर्नुभयो भने तपाईँको राष्ट्रको चाहिँ तपाईँको चाहिँ प्रमुखको चाहिँ हैसियतले चाहिँ प्रमुखको हैसियतले लिनुपर्ने कारण के हो र दिनुपर्ने कारण के हो त्यो प्रश्न रूपमा चाहिँ नेपाली काङ्ग्रेस किन आउन सकेन? किनभने तत्कालीन अवस्था त गृहमन्त्री नेपाली काङ्ग्रेस सुरक्षा सम्बन्धी नेपाली काङ्ग्रेस रमेश लेखकजी हुनुहुन्थ्यो। 22 गते चाहिँ तपाईँको 23 गते चाहिँ तपाईँको 22 जना चाहिँ तपाईँको चाहिँ के अरे विद्यार्थीहरूको हत्या हुँदाखेरि चाहिँ तपाईँको त्यो 22 जनाको हुँदाखेरि तत्कालीन अवस्थामा गोली फायर हुँदा संसद चलिरहेको थियो। संसदमा यो कुरा किन उठाउन सकेन नेपाली काङ्ग्रेसले? नेपाली काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ बहुमत संसदीय समितिको बैठक सुन्नुहोस् न, संसदभित्र बैठक, संसदीय समितिको बैठक चलिरहेको थियो, बाहिर गोली चलेको अवस्थामा चाहिँ नेपाली काङ्ग्रेसले तत्कालीन अवस्थामा चाहिँ के भने हामी राजीनामा दिएर आजको सरकारमा आउन सकेन भन्नु नसक्नु कारण के हो त?
संसद चलेको थिएन, संसदीय समितिको बैठक चलिरहेको थियो, त्यसपछि त संसदै चलेको छैन।
महामन्त्री पनि त्यसमा त संसदीय समिति हुनुहुन्थ्यो उहाँ पनि। भन्दाखेरि आज महामन्त्रीज्यूले विशेष अधिवेशन ल्याएर जेनजीका कुराहरू चाहिँ हामी चाहिँ पारदर्शिता गर्ने के को आधारमा विश्वास गर्ने त महामन्त्रीज्यूलाई? ल भन्नुहोस् मलाई।
के आधारमा गर्ने भन्नुहोस् त?
होइन, यसो गरौँ न,
काङ्ग्रेसलाई कसरी विश्वास गर्ने? उहाँले त भन्नु एउटा शब्द प्रयोग गर्नुभयो, काङ्ग्रेस सक्कियो, सकिया हो।
होइन यस्तो अहिलेको भन्दा ठुलो कठिनाइहरू चुनौतीहरू पार गरेर आएको पार्टी हो। हामी बारम्बार भनिरहेका थियौँ, अहिले काङ्ग्रेसको मूल नेतृत्वले लिएको गति र मतिले र एमालेसँगको असाध्यै धेरै चाहिँ प्रेमले काङ्ग्रेसको जुन लोकतान्त्रिक आवरण हो त्यो बिग्रिरहेछ, जति सक्दो छिटो त्यसबाट निस्किनुपर्छ भनिरहेका छौँ। उहाँले भनेको जस्तो त्यो दिन बैठक संसदको बैठक थिएन, संसदीय समितिको बैठक थियो।
संसदीय समितिको बैठक छ, सबै सर्वदलीय
हामी नै भनिरहेका छौँ त्यत्रो ठुलो आन्दोलन भइरहेको बेला त्यत्रा चाहिँ कलिला नानी बाबुहरूलाई नृशंसपूर्वक हत्या गरियो, त्यो हत्याको जिम्मा नेपाली काङ्ग्रेसको गृहमन्त्री भएको, प्रधानमन्त्री भएको उहाँहरूले लिनुपर्छ भनेर त हामी नै भनिरहेछौँ नि।
भनिराख्नु भएको छ, तर आधिकारिक रूपमा उसलाई स्पष्टीकरण सोध्ने कुरादेखि लिएर कारवाही गर्ने कुरादेखि लिएर के आधारमा तपाईँले जिम्मा लिनुहुन्न भन्न सक्नु परेन?
स्पष्टीकरण सोध्ने होइन, सुन न अनिलजी, स्पष्टीकरण सोध्ने, कारवाही गर्ने, अनुसन्धान गर्ने, त्यसमा कसको, सुन न, कसको हामीले कसको लिनुपर्छ भन्दा नि
काङ्ग्रेस आफैले जिम्मेवार लिनु पर्यो। सत्ताको बागडोरमा तपाईँहरू हुनुहुन्थ्यो,
होइन, यस्तो छ, सुन्नुहोस्, प्रस्तुता चाहिँ के हो
यस्तो गरौँ न, त्यसको जिम्मा लिएको छौँ नि,
छैन छैन, लिनु भएको छैन।
भने सुन्नुहोस् एउटा कुरो, तपाईँले डिबेट चर्काचर्कीमा चाहिँ प्रस्तुति गर्दाखेरि कुरा के छ भने उहाँ त पार्टीको चाहिँ के भने आधिकारिक निर्णय गर्ने व्यक्ति त होइन नि, त्यो लेभलमा त हुनुहुन्न।
लिएछौँ।
उहाँ त महासमितिको सदस्य हो भने महासमितिका चाहिँ आह्वान गरेका महासमितिका प्रस्तुता कस्तो हुन्छ र उहाँहरूका चाहिँ के अरे जिज्ञासा के हुन्छ त्यो कुरा प्रस्तुत गरे उहाँले। के छ भने भोलि आधिकारिकका रूपमा त के छ भने अहिले सभापतिले कार्यभाग दिइरहनु भएको छ, हिजो सभापति शनिबार आइपुग्नु भयो, फेरि अब उहाँले बागडोर सम्हाल्नुहुन्छ होला। एउटा कुरो चाहिँ के भन्छ लास्टको कुरो, जस्तो कि केन्द्रीय कमिटीको बैठकमा अहिले महाधिवेशन चाहिँ तपाईँ विशेष जाने भने रमेश लेखकज्यूले यो कुराको म चाहिँ तपाईँको चाहिँ लिन चाहने, यसमा मेरो चाहिँ के अरे उत्तरदायित्व नै छैन भनेपछि तत्कालीन अवस्था के बोल्न सक्यो त त्यहाँ केन्द्रीय कमिटीका व्यक्तिले? यसको जिम्मेवार लिनुपर्छ र उहाँलाई सजाय दिनुपर्छ। तपाईँ भन्नुहुन्छ सजाय पार्टीले, खै त्यो बेला बोलेको म
यस्तो गरौँ न, केन्द्रीय कार्य समितिमा उहाँले रमेश लेखकले जे कुरा बोल्नुभयो, बोलिसकेपछि केही केन्द्रीय सदस्यहरूले त्यो बेलाको बालवाला मन्त्रीको हिसाबले तपाईँले जिम्मा लिनुपर्छ भन्नुभएको छ नि।
उहाँले के भन्नुहुन्छ म होइन त्यो एउटा कुरो भाइ तपाईँलाई मैले चाहिँ के भन्न खोजेको भने तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको हुनाले सुन्नुहोस्, नेपाली काङ्ग्रेसको कार्यकर्ता भएकोले पार्टी चाहिँ तपाईँको के अरे प्रगतिको गतिमा उधो गतिमा गइरहेको अवस्थामा तपाईँले औँला ठडाउनु त तपाईँहरू हो नि त।
औँला ठडाइरहेछौँ,
अनि सुन्नु, कहाँ ठडाउनु तपाईँले?
सचेत गराउनु पर्यो भन्ने कुरा
सचेत पनि गराएको छौँ, औँलो पनि ठडाएको छौँ।
ए तपाईँको दुई चारजना आफ्नो कोठामा बसेका नेताहरूसँग बसेर भएर सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँले एउटा कुरो सुन्नुहोस्, हिजो हामीले देखेको र हिजो हामीले देखेको भोगेको आज नेपाली काङ्ग्रेस छ र?
होइन, तपाईँले अब यसो गर्नु न, हिजो भोगेको देखेको जस्तो सबै भएन भनेर हिजोको भन्दा पनि अब्बल बनाउनुपर्छ भनेर लाग्यो नि हामी त।
कहाँ छ नेपाली काङ्ग्रेस देखाइदिनुहोस् त मलाई। अनि अब्बल बनाउनुपर्छ, लाग्नुभयो तपाईँ, लाग्नुभयो त तपाईँ लाग्नु एउटा कुरो भने स्केलेटर भनेको 1 देखि 2 3 4 भएर जान्छ कि तपाईँको।
होइन, यसो गऱ्यौँ, हामी के गरिरहेछौँ भने त्यो प्रोसेसमा लागेका छौँ, मर्यादापूर्ण ढङ्गले गरिरहेको थियौँ। जेनजी आन्दोलनपछि अझ ठुलो उथलपुथल भयो, त्यसपछि नयाँ तरिकाले सोच्नुपर्छ भनेर लागेका छौँ नि त। हामी के भनिरहेछौँ भने हाम्रो पार्टीको गृहमन्त्री भएको हुनाले त्यो दिन हत्या भएको भए नि प्रहरीले गोली हान्यो भनेको छैनौँ नि।
मलाई भनिदिनुहोस् न, तपाईँको विशेष महाधिवेशन चाहिँ तपाईँको चाहिँ पारित भएर जान्छ, तपाईँले आज मलाई यहाँ भनिदिनु पऱ्यो विशेष महाधिवेशन पऱ्यो त हिजोका चाहिँ बुढाखाडा चाहिँ परास्त भएर मलाई लेखेर दिनुहोस्, भनिदिनुहोस् न।
यसो गरौँ न, सुन न, यसो गरौँ। अब काङ्ग्रेस पार्टीको विशेष महाधिवेशनको हिसाबले हामीले विशेष महाधिवेशन हस्ताक्षरकर्ताको अभियन्ता मध्येको हामी पनि एक हो, म पनि एक हो।
हो।
त्यसमा के छ भने हामीले पार्टीमा अहिले तपाईँले भनेको जस्तो गुटबन्दी पनि तल र माथि भन्ने छैन। हिजोको गुटको पटाक्षेप भइसकेको छ र नयाँ जो महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गर्नुभएको छ, सुन न,
ए यार तपाईँले बहुमतको चाहिँ तपाईँ महाधिवेशन प्रतिनिधिको बहुमतको चाहिँ तपाईँले पारित के अरे हस्ताक्षर भएर गएछ।
यस्तो मलाई बोल्न दिनु न, यसो गर्नु न, बहुमत पार्टीको हस्ताक्षर भएपछि यो सुन न, विवेकी महाधिवेशन प्रतिनिधिहरूले गुट उपगुटभन्दा माथि उठेर पार्टीको पुनर्गठनका लागि, सुधारका लागि र अहिलेको नेतृत्वका माध्यमबाट फागुन 21 को चुनावमा जान सकिँदैन।
सुन्नुहोस् सुन्नुहोस्, आज त डिबेट भनेकै यही हो नि त सर, तपाईँलाई डिबेट भनेकै यही हो नि त।
त्यसकारणले तपाईँहरूले सक्नुहुन्छ भने मुसिर 28 को डेटभित्र नियमित महाधिवेशन गर्नुहोस्, सक्नुहुन्न भने हामीले विशेष महाधिवेशनको जुन 2488 को हस्ताक्षर पुर्याएका छौँ त्यसले उहाँहरूलाई फेरि गर्न पाउने नपाउने भन्ने छैन है। फेरि एउटा भ्रम के नपारौँ भने केन्द्रीय कार्य समितिले चाहेर वा नचाहेर हाम्रो विशेष महाधिवेशन रोकिँदैन। 3 महिनाभित्र गर्नुपर्नेछ भनेर विधानको 17(2) मा लेखिसकेको छ। विशेष महाधिवेशन हुन्छ
त्यो भएन भने 79 के अरे 59 को चाहिँ शेर्पा।
90 दिनभित्र अनिवार्य रूपमा चाहिँ नि त्यो सम्पन्न गर्न सकिएन भने विधानको 17 धारा 17
अनिवार्य। त्यसमा केन्द्रीय समितिले चाहने, सुन्नु न, केन्द्रीय कार्य समिति विधान अनुसारै बनेको छ। केन्द्रीय कार्य समितिको सभापतिले विधान अनुसारै कार्यभाग दिनुभएको छ। उहाँहरूलाई सभापति भन्दा नि विधानले काम गर्ने, कार्यभाग दिँदा नि विधानले काम गर्ने, महामन्त्रीहरूलाई नि विधानले काम गर्ने, त्यही विधानमा आधार रहेर सत्ता सञ्चालनमा जाने।
ए सर एउटा पार्टीको त रुल एन्ड रेगुलेसनमा जाँदाखेरि त विधान अनुसार भन्दा त त्यो त तपाईँ भन्नै पर्दैन, त्यो त साधारण साधारण सदस्यले जान्ने कुरा हो त्यो त।
त्यसपछि यत्रो सुन न, यत्रो बहुसङ्ख्यक, सुन न, बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूले विधानत गरेको हस्ताक्षरलाई नजरअन्दाज गर्ने सुविधा कुनै पनि पार्टीको केन्द्रीय समितिलाई अथवा जसले केन्द्रीय समिति जन्मायो त्यसले नै उसलाई अविश्वास गरेर नयाँ प्रस्ताव ल्याइसकेपछि अब विशेष महाधिवेशन हुँदैन भनेर छलफल गर्ने होइन, कसरी छलफल गर्ने भनेर केन्द्रीय कार्य समितिले डेट तय गर्नुपर्छ।
सम्भव छ विशेष महाधिवेशन गर्न सक्ला काङ्ग्रेसले?
यस्तो छैन विशेष मैले अहिले भनिहालेँ एउटा कुरो के छ भने तपाईँको त्यहाँ गुटबन्दीका कुराहरू उहाँले पनि स्वीकार गुटबन्दीका कुराहरू छन्। मैले अहिले भने नेपाली काङ्ग्रेसमा के छ भने लामो नेपालको इतिहास भएको राजनीतिक परिवर्तन गरेको ठुलो पार्टी। तपाईँको एउटा कुरा के छ भने 62-63को आन्दोलन पश्चात चाहिँ मैले विगतमा पनि दोहोऱ्याएको थिएँ, 62-63को आन्दोलन पश्चात चाहिँ नेपाली काङ्ग्रेसले बिपीको चाहिँ तपाईँ प्रजातन्त्र समाजवाद र राष्ट्रवाद संस्कृतिलाई त्यो चाहिँ आफ्नो चाहिँ न्वारनको नाम छोडेर गोत्र फेरेर गणतान्त्रिकमा चाहिँ त्यति बेला तत्कालीन अवस्थामा को थियो नरहरि आचार्य र एक गगनजीको चाहिँ उहाँ अहिले महामन्त्री हुन्छ, गगनजीको चाहिँ प्रस्तावना लिएर गणतान्त्रिक चाहिँ पद्धतिमा लाग्यो। त्यसपछि चाहिँ के छ एउटा विश्लेषकहरू र अलिकति अध्ययन गरेर ए नेपाली काङ्ग्रेसले चाहिँ के छ भने अब गोत्र फेर्यो है, नेपाली काङ्ग्रेसले गोत्र फेर्यो।
होइन है, यो होइन है,
सुन्नुहोस्, आफ्नो
होइन,
सुन न,
तर्क विचार हो
गोत्र फेरे होइन त्यो
सुन,
तपाईँको।
नेपाली कङ्ग्रेसले
62-63 सालको आन्दोलनको उपलब्धि र त्यो आन्दोलनको हामी लडाकु हो।
सुन्नुहोस्, म जाँदैछु तपाईँको, म जान्छु। गणतान्त्रिक चाहिँ लोकतन्त्र चाहिँ स्थायित्व भइसकेपछि गणतान्त्रिक पद्धतिमा गइसकेपछि अबको
गोत्रै फेरेर हिँड्नु भएको छ तपाईँहरूले,
होइन होइन, यस्तो छ नि, उहाँले गर्ने पर्सेप्सन के बनाउनु भयो भने उहाँ 62-63 सालको आन्दोलनकै विपक्षी कुरा गरिसक्नु भएपछि अब उहाँ केमा चाहिँ बहस गर्ने भन्ने कुरा रहन्छ।
अवस्थामा चाहिँ के छ,
हामी 62-63 सालको आन्दोलनलाई नेपालको राजनीतिक इतिहासको चाहिँ राजाले बारम्बार
त्यो त निरङ्कुश चाहिँ शाही शासनको विरुद्धमा गरेको थियो, त्यो छोड्नु, त्यो त तपाईँले भने त्यस होइन, सुन्नुहोस् न, तपाईँ
नेपाली लोकतन्त्रका विरुद्ध जसरी धावा बोलिरह्यो, त्यस कारणले राजतन्त्र र लोकतन्त्र सँगै जान सक्दैन भनेर आन्दोलन गरे हो सर हामीले त्यो बेलामा।
सुन्नुहोस् न, त्यो प्रजातन्त्रपट्टि हाबी भयो, लोकतन्त्रपट्टि हाबी भयो चाहिँ निरङ्कुश शासन भएपछि त्यसका लागि लडाइँ हामी नै लडायौँ, त्यसमा तपाईँले भन्नै पर्दैन। मै आफू 62-63 जनआन्दोलन घाइते हुँ तपाईँको।
तपाईँ 62-63 सालको 62को आन्दोलनको घाइते भन्नुहुन्छ, तर काङ्ग्रेसले सबै छोड्यो पनि भन्नुहुन्छ।
के सुन्नुहोस् न, नेपाली काङ्ग्रेस सुन्नुहोस् न, सुन्नु, त्यही त म त भन्दैछु।
गोत्रै छोडे भन्नुभयो काङ्ग्रेसको, काङ्ग्रेस छोडे होइन, गोत्रै परिवर्तन गर्यो काङ्ग्रेसले भन्नुभयो,
तपाईँ सहकरी त्यति बेलाको चाहिँ तपाईँ आन्दोलन तपाईँले कुरै बुझ्नु भएन, तपाईँले कुरै जान्नु भएन। सुन्नुहोस्, तपाईँले त्यति बेलाको आन्दोलनको सहयात्री चाहिँ नेकपा चाहिँ तपाईँको चाहिँ माओवादीको चाहिँ एजेन्डामा लाग्यो। तपाईँ सुन्नुहोस् न, प्रष्ट रूपमा सुन्नुहोस्, गणतान्त्रिक पद्धतिको उसमा चाहिँ नरहरि आचार्य
कुन एजेन्डा माओवादीको र नेपाली काङ्ग्रेसले जहिले गणतन्त्रमा जाने भनेर संयुक्त महाधिवेशनबाट घोषणा गर्यो, त्यसपछि नै नेपालमा गणतन्त्र आयो।
सुन्नु, त्यो पद्धति सुन्नु, त्यही त भन्दैछु तपाईँलाई।
त्यसको नेता गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो।
सुन्नुहोस्, त्यो सुन्नु, त्यही त तपाईँलाई गिरिजाप्रसाद कोइराला समयमा तपाईँको चाहिँ माओवादीको चाहिँ एजेन्डामा चाहिँ गएर त्यति बेला सहयात्री भएर चाहिँ आयोजना गरे होइन र?
होइन, तपाईँले भनेको चाहिँ त्यो बेलाको यो गिरिजाप्रसाद कोइरालाले शान्ति वार्ता गर्नु हुँदैन थियो, विस्तृत शान्ति सम्झौता गर्नु हुँदैन थियो, अझ धेरै नेपालीहरू मरिरहनु पर्थ्यो, अनि राजाले निरङ्कुश तन्त्र चलाएर अखण्ड शासन गर्नु पर्थ्यो भन्न खोजे
हो, तपाईँले 59मा तपाईँले 59को चाहिँ तपाईँ के छ तत्कालीन अवस्थाको प्रधानमन्त्री शेरबहादुर देउवा थिए नि त, तपाईँ नेपाली काङ्ग्रेस पार्टी सभापति गिरिजाप्रसाद कोइराला थिए नि त। तपाईँको चाहिँ संविधानका के अरे तपाईँको चाहिँ द्वन्द्वको उसलाई चाहिँ लम्बाउनु हुँदैन भन्दाखेरि पार्टी त्यो बेला फुटे होइन र तपाईँको, होइन र पार्टी मैले भन्न खोजेको तपाईँले भन्दाखेरि जुन तपाईँको तपाईँलाई आज चाहिँ के छ, तपाईँको आज चाहिँ तपाईँ एउटा चाहिँ के भने हिन्दुत्व हुनुहुन्छ, हिन्दुत्वमा तपाईँको न्वारानको नाम गरिसकेको व्यक्ति, तपाईँको गोत्र भइसकेको व्यक्ति, सुन्नुहोस् न, सुन्नु किन एउटा होइन, सुन्नुहोस्, एउटा के छ भने सुन्नुहोस्,
हो। अनि यता नलैजानु न, काङ्ग्रेस पार्टीले नेपालको सुन यसो गर्नु, काङ्ग्रेसले 62-63 सालको चाहिँ आन्दोलन समयको चाहना थियो, राजाको निरङ्कुशता र माओवादीको हत्या हिंसाबाट नेपाललाई मुक्त गर्नुपर्छ र अब नयाँ युवाहरूले लड्न पर्दैन र हामी आफै अहिले जसरी जेनजीले लड्यो त्यसै बेला त्यो बेलाको आन्दोलनकारी तपाईँ पनि हुनुहुँदो रहेछ, म पनि आन्दोलनकारी हो।
तर फेरि घुमाइ फेरि काङ्ग्रेस त्यही स्थानमा आइपुग्यो भन्ने कुरा।
होइन होइन, अहिले केमा आइपुगेको छ फेरि?
हेर्नुहोस् न, युवाको
जस्तो एउटा कुरा मैले उहाँकै
यसो गरौँ न, उहाँलाई
प्रतिनिधित्व कहाँ छ अहिले काङ्ग्रेसमा?
कुरामा सहमति गर्नु है, उहाँकै कुरा सहमति के अरे तपाईँको उहाँकै कुरा चाहिँ विविध विविध विषयमा चाहिँ विविध कुरामा चाहिँ एउटा चाहिँ चर्काचर्कीको रूपमा चाहिँ एउटा चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ एजेन्डा आएको कुरामा चाहिँ नेपाली काङ्ग्रेस सहमति गरेर गयो भने तपाईँले हिजो चाहिँ तपाईँको चाहिँ के प्रजातन्त्र र लोकतन्त्रका कुराहरूमा सुन्नुहोस् सुन्नुहोस् न मेरो कुरा
मलाई टुङ्ग्याउनु दिनु न। कुन कुन एजेन्डा जनताको? यसो गरौँ, शब्दमा धेरै नजानुहोस् न। हामीले मूल स्पिड के बनाउन खोजेको भने त्यो बेलामा 62-63 सालसम्म हत्या हिंसा आतङ्क माओवादीको र राजाको निरङ्कुशता विरुद्ध जनताले विद्रोह गरे, त्यो विद्रोह क्रान्ति भयो।
भन्नुहोस्, रोकिनुपर्छ त्यो बुझेँ।
त्यो क्रान्तिबाट चाहिँ अहिले हामी संविधान सभाको माध्यमबाट संविधान बनाएका छौँ र त्यो संविधानलाई के गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था आइसकेपछि अब हाम्रो पालो विकास र समृद्धि भनेका थियौँ।
सुन्नुहोस्,
त्यो विकास र समृद्धि गजबसँग युवा पुस्तालाई दिन नसके हुनाले जेनजीको विद्रोह भयो। त्यो विद्रोहले हामीलाई अझ बढी लोकतन्त्रलाई परिष्कृत बनाउने कुरा भएको छ है।
ए तपाईँले भने जस्तो चाहिँ आज चाहिँ नेपाली काङ्ग्रेसले नेपालको चाहिँ तपाईँको 48देखि लिएर आएर 79को चाहिँ बागडोर चाहिँ सत्ता समीकरण हेर्दाखेरि सबभन्दा बढी बागडोर नेपाली काङ्ग्रेसै हो, यसो मान्नुहुन्छ नि होइन? सत्ता बागडोर समाजका सुन्नुहोस्
मैले मान्नै पर्दैन, इतिहासले त्यो कुरा स्वयंसिद्ध गरेको छ।
यो त प्रश्न देखिएको छ, पटक पटक सत्तामा छ नेपाली कङ्ग्रेस,
सुन्नुहोस् मैले सुन्नुहोस्, एउटा कुरा प्रस्तुता चाहिँ के हो भने मैले उहाँलाई भन्न खोजेको भने उहाँले एउटा कुरा चाहिँ के भने विगतका चाहिँ तपाईँका जुन चाहिँ अराजकताका कुराहरू चाहिँ लिएर गएर नेपाली काङ्ग्रेस जहिले पनि लड्यो भन्ने कुरा, जेनजी आन्दोलनका कुरामा पनि उनीहरूले माग गरेका कुरामा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ तपाईँको त्यो आवश्यक अनुसार किन आउन सकेन त, किन आउन सकेन त
यसो गरौँ न, यतरी तपाईँलाई के बुझ्नु पर्यो भने जेनजी आन्दोलनले जे मुद्दा उठाएको थियो होइन, सामाजिक सञ्जालको सामाजिक,
भन्नुहोस् न? कि सरकारमा थिएन नेपाली काङ्ग्रेस?
निकास पनि जेनजी आन्दोलन पश्चात निकास पनि दिन सकेन।
सुन न, निकास नै दिने,
अब गगन थापाले के भन्नुभयो भने हामी एमाले जस्ता होइनौँ होइन, एमाले के भन्छ आइज देखाइदिन्छु होइन, भन्न सजिलो छ भनेर भन्नुभयो, तर निकास दिन गाह्रो छ भनेर भनिरहँदाखेरि काङ्ग्रेस चाहिँ फेरि आइज देखाइदिन्छु भन्ने पार्टी होइन, निकास दिने पार्टी हो भनिरहँदाखेरि खोइ त निकास छैन।
यसो गरौँ, यसको दुईटा कुरा गरौँ न। सुन न, सुन न, होइन न, जेनजी सुन न, जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेस र नेकपा, सुन न, पहिला मेरो कुरा सक्याउनु दिनु न।
तपाईँ पार्टीभित्रकै विद्रोहमा सफल हुन सक्नु भएको छैन।
नेपाली काङ्ग्रेस र एमालेको बिचमा जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणका बारेमा व्यापक फेरबदल आयो। सत्तामा सहयात्री हुँदा हुँदै पनि काङ्ग्रेसले यो हाम्रा कारणले पनि कतिपय कमजोरीहरू थिए, कुशासन थियो, भ्रष्टाचार थियो, त्यसमा हामीले पनि जसरी गर्नु पर्थ्यो शासन सञ्चालन गर्न सकेनौँ।
एमालेसँगको सम्बन्धले हामीलाई पनि फसायो भन्ने गरी त्यो आन्दोलनलाई एक्सेप्ट गरेर त्यो आन्दोलनले दिएको चाहिँ जनादेशलाई, आन्दोलनको भावनालाई चाहिँ एक्सेप्ट गर्नुपर्छ भनेर काङ्ग्रेसले आत्मरचनासहित काङ्ग्रेसका महामन्त्रीहरूले कुरा राख्नुभयो। एमाले चाहिँ त्यो हाउको आन्दोलन हो, अराजकताको आन्दोलन हो, यो सबै केही पनि होइन, हामीलाई हटाउन मात्रै लागेको हो भन्ने भोलिपल्ट भन्ने मान्छेले हेलिकप्टर चढेर त्यो के अरे आफ्नो साथीहरू पनि नछोडिकन भागेको अवस्थाको चाहिँ किन ख्याल नगरे भने क्या?
होइन, जति बेला तपाईँहरूले आत्मआलोचना गर्नुभयो त्यो समय त एकदमै अन्तिम भइसकेको थियो नि।
होइन, हामी त के भनिरहेको थियौँ भने सुन न, होइन सुन न, यस्तो गरौँ न, एमाले यसो गरौँ न, यसो गरौँ, एमालेसँगको सत्ता मोहको चाहिँ हाम्रो पार्टी सभापतिले जसरी लोभ र भएका कारणले मेरो पालो आउँदैछ, अहिले पालो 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 कुर्ने नाउँमा जसरी पार्टीको मूल केही सैद्धान्तिक मर्महरूलाई पनि उहाँले चुडाइदिनु भयो, त्यसले यो आजको अवस्था आयो भनेर त हामी बारम्बार छलफल गरिरहेछौँ नि त।
तपाईँहरू त जबरजस्ती रूपमा होइन, न सिद्धान्त मिल्छ न विचार मिल्छ, एमालेसँग टाँसेर सरकार गठन गर्न जानुभयो होइन प्रधानमन्त्री बन्नलाई।
हो, त्यसका लागि नै हामीले अहिले के भनेको भने मौजुदा नेतृत्वले जेनजी पुस्ताले उठाएको विद्रोहको जुन मनोभावना छ, जुन चाहना छ, आक्रोशको अभिव्यक्ति छ, त्यो अभिव्यक्तिलाई चाहिँ यो पुस्ताले चाहिँ समाधान गर्न सक्दैन। त्यसकारण विशेष महाधिवेशनको माध्यमबाट नयाँ पुस्ता आयो भने काङ्ग्रेस रिभाइभ हुन्छ, रिभाइभ गर्न सक्छौँ भनेर लागेका छौँ नि त हामी त।
विशेष महाधिवेशन अहिलेको निचोट हो।
अहिले यस्तो छ त, सुन्नुहोस्, एउटा कुरो के छ, तपाईँ विशेष महाधिवेशन त अहिले काङ्ग्रेसभित्रका चाहिँ कुरा आयो होइन, समग्र रूपमा राष्ट्रियता र राष्ट्रियता, राष्ट्रिय सुन्दर र राष्ट्रियताको कुरामा आउनु पऱ्यो। त बुझ्नु पऱ्यो के भने आज तपाईँको जेनजी आन्दोलन चाहिँ तपाईँको स्वतःस्फूर्त रूपमा त्यो ब्लास्ट हुनु कारण के हो? सबभन्दा ठुलो कुरो त्यो हो। तपाईँ के भने हिजो नेपाली काङ्ग्रेसदेखि लिएर तपाईँ मैले अहिले भने 48देखि लिएर 79 सुशासनप्रति प्रतिबद्धता र तपाईँ भ्रष्टाचारी न्यूनीकरणको कुरा कहाँ गयो त्यो कुरो? त्यो कुरा चाहिँ नहुन सकेपछि जनता चाहिँ तपाईँको जनतामा तिक्तता आयो। त्यो तिक्तताको कारणले गर्दाखेरि के भने राज्य के भने सरकार त्यसपछि के भने कतिपय कुराहरू चाहिँ जनताका कुराहरू सुन्नै चाहेन, चाहे त्यो एमालेको सरकार कार्य। तपाईँले एउटा कुरो सुन्नुभयो, राति 12 बजे चाहिँ बेचेन झा पक्राउ गरिसकेपछि भुटानी शरणार्थीका कुरा होस्, तपाईँ चाहिँ गिरिबन्दीका कुराका कुरा होस्, तपाईँका चाहिँ के अरे उसका पतञ्जलीका कुरा होस्, हरेक कुरा चाहिँ आउँदाखेरि चाहिँ तपाईँको राति चाहिँ तपाईँको चाहिँ के छ भने 11, 10:30 11 बजे चाहिँ तपाईँको कुनै व्यापारीको घरमा बसेर 7 बजे चाहिँ तपाईँको तय गरेर नेपाली काङ्ग्रेस एमालेको सरकार बन्यो भने तत्कालीन अवस्थामा होइन।
भनेपछि भ्रष्टाचार न्यूनीकरण गर्नलाई काङ्ग्रेसले के भूमिका खेल्यो?
त्यो भएपछि
यो प्रश्न अहम प्रश्न हो। यो
यसो गरौँ न, यो भ्रष्टाचार नियन्त्रण सुन न, भ्रष्टाचार नियन्त्रण गर्ने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउने पनि काङ्ग्रेसकै सरकारले संस्था बलियो बनायो, तर संस्थामा गएका मान्छेहरू चाहिँ बलियो पठाउन नसक्नाले अहिले
त्यत्रा काङ्ग्रेसका नेताहरूको घर घरमा पैसा बिट्टाका बिट्टा डलरदेखि लिएर सबै भण्डारण गरेर राखिँदो रहेछ।
ए सर त्यसमा दलीय भागभन्डा छ नि त, त्यसो दलीय भाग कहाँ तपाईँ त्यो कुरा हामी मान्दै मान्दैनौँ।
उहाँले उठाएको कुरा चले। यसमा दलीय भागभण्डाको दुष्चक्रले काम गर्यो। त्यसपछि गएर जति विकास र समृद्धिको चाहना चाहिँ राजनीतिक दल काङ्ग्रेस एमाले जनतालाई देखाए वा देखाइयो, यो देखाएको बेलामा हामीले बेलैमा डेलिभरी गर्न सकेनौँ। अहिलेको मान्छे चाहिँ के भनिरहेछन् भने तपाईँलाई वादको सिद्धान्तको धेरै कुरा गर्ने भन्दा नि तपाईँलाई विश्वसनीयताको कुरा, नतिजा छिटो चाहिने कुरा, कार्यान्वयन गर्ने कुरा, डेलिभरी चाहिरहेछन्। त्यो डेलिभरीमा चुकेको हुनाले यो आन्दोलन आयो भनेर त हामी बारम्बार भनिरहेछौँ नि त।
ठिक छ, ठिक छ, छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, चर्का चर्कीमा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। अब यो विशेष महाधिवेशनको कुरा गरिरहँदाखेरि चाहिँ डाक्टर शेखर कोइरालाको पक्ष चाहिँ अलिकति एउटा ब्रिजको जस्तो काम मात्रै गरिरहेको हो कि भन्ने कुरा, गगन थापाले जुन विशेष महाधिवेशनको कुराहरू गरिराख्नु भएको छ त्यसमा अलिकति समर्थन नगरे हो कि भन्ने कुराहरू पनि छ। कसरी सम्भव हुन्छ होला यो तिनवटा गुटमा चाहिँ नि परिवर्तन भएको छ क्या?
यस्तो गरौँ, यस्तो गरौँ।
काङ्ग्रेस
काङ्ग्रेसको भित्रको अहिले उहाँले पनि उठाउनु भएको छ, काङ्ग्रेसको गुट कतिवटा थियो भन्नेमा धेरै नलागौँ।
गुटै गुटले बनेको पार्टी हो काङ्ग्रेस,
इस्यु कसरी रेज भएर आयो भन्ने गरी सोचौँ न।
मुख्य विषयवस्तु नै गुट हो त्यहाँ।
यसो गरौँ न, इस्यु कसरी रेज भएर आयो। अहिले तपाईँले शेखर र गगन समूहले योभन्दा अगाडिको महाधिवेशनमा चाहिँ शेखर दाईले लिएर आएको भोट 40%, 40%, महामन्त्रीजीले ल्याएको भोट 64-65% होइन।
42% 42 64।
अब त्यो भोटको बिचमा अस्तिसम्मको जुन आँकडा थियो 22 गतेभन्दा अगाडि 23 र 24 गतेलाई हेर्ने दृष्टिकोणलाई लिएर काङ्ग्रेसका विवेकशील महाधिवेशन प्रतिनिधिहरूले एउटा निर्णय गरेका छन्। निर्णयमा फेरि कस्तो राम्रो चाहिँ उत्तर दिएको लिएर हामीले नै हस्ताक्षर गरेर केन्द्रीय कार्य समितिमा दर्ज गराएका छौँ कार्यालयमा भने मुसिरको 28 गतेसम्म तपाईँले नियमित महाधिवेशनको कार्यतालिका ल्याएर कार्यतालिका अन्तर्गत काम गर्नुभयो भने हामी विशेष महाधिवेशनको धेरै चर्चा गर्दैनौँ। तर मुसिरको 28 गते पनि गर्न नसक्ने, विशेष महाधिवेशन पनि नगर्ने र यही कार्य समितिले बाँडेको टिकट यही वैशाखसम्म पुर्याएर फागुनको
वैशाखसम्म पुर्याएर
चुनाव पश्चात
चुनावमा फेरि टिकट बाँड्ने प्रपञ्च गरिरहनु भएको छ।
चुनाव पश्चात
त्यो प्रपञ्च हामीलाई मन्जुर छैन भनेर विवेकशील महाधिवेशन प्रतिनिधिको बहुमतले पठाइसकेको छ। अब यसमा कुन नेताको धारणा के छ भन्नेले धेरै अर्थ राख्दैन। अहिले काङ्ग्रेसका विवेकशील महाधिवेशन प्रतिनिधिहरूले, स्वाभिमानी महाधिवेशन प्रतिनिधिहरूले गुट र उपगुटभन्दा माथि उठेर आफ्नो विवेकलाई सोधेर तपाईँको भोट हाल्नु र हस्ताक्षर गर्नु फरक कुरा हो नि त। भोट त मैले हालेको थिएँ भनेर दुईटा तिनवटा चारवटा अरू पदमा नै हाल्न सक्छ, तर हस्ताक्षर गरेर जसरी चाहिँ काङ्ग्रेसको पुनर्गठनको, सुधारको, रूपान्तरणको, पुस्तान्तरणको मुद्दा चाहिँ महाधिवेशन प्रतिनिधि राख्नु भएको छ, यो काङ्ग्रेसको 80 वर्ष इतिहासमा पहिलोचोटि यसरी महाधिवेशन प्रतिनिधि भएको हो।
हस्ताक्षर सङ्कलन त यो महाधिवेशनको विषयवस्तुमा मात्रै नभएर निवर्तमान सांसदहरूले पनि केही केही विषयवस्तुमा हस्ताक्षर गरेका छन् रे, होइन, सङ्कलन गर्दै हिँडेका छन् रे। केमा के विषय हो त्यो भित्र?
होइन, यस्तो काङ्ग्रेसको केही सांसदहरूले चाहिँ संसद पुनर्स्थापनाका लागि लाग्नुपर्छ भनेर एमाले जुन गुन्डुबाट अहिले चलिरहेको छ त्यसमा अलिअलि गर्नुपर्छ भनेर लागिरहनु भएको छ। काङ्ग्रेसको आधिकारिक धारणा आएको छैन र काङ्ग्रेस संसद पुनर्स्थापनाको मुद्दातिर जाँदैन, सिधा चुनावमा जान्छ। यसमा दायाँ बायाँ केही कुरा छैन।
सिधा चुनावमा जान्छ। अनि हस्ताक्षर सङ्कलन त भइरहेछ त्यहाँ,
होइन, हस्ताक्षर गरे पनि त्यो हस्ताक्षरले काम गर्दैन।
संसद पुनर्स्थापना हुनु पर्यो भनेर।
होइन, यस्तो छ नि, संसद पुनर्स्थापना भनेको संसदमा अस्ति गठबन्धनको नाउँमा बल्ल बल्ल जितेर आइयो, फेरि जित्नुपर्छ भन्ने लालसाले केही चाहिँ अग्रजहरू नेताहरू लाग्नु भयो होला। तर काङ्ग्रेसको नीतिगत तहमा लोकतन्त्रवादी पार्टी भएको हुनाले र लोकतन्त्रपछि लोकतन्त्रवादी पार्टी पनि भएको र लोकतान्त्रिक संस्कार पनि डेभलप गर्नुपर्छ भन्ने हिसाबले जनतामा जान डराउनु हुँदैन, डराउँदैन र यो संसदमा फेरि पुनर्स्थापनाको मुद्दा लिएर काङ्ग्रेस चाहिँ अगाडि बढ्ने, अदालततिर जाने काम गर्दैन।
अनि केही अब अग्रज भनिराख्नु भएको छ, तर फेरि काङ्ग्रेसभित्र चाहिँ दाई भन्ने प्रचलन चाहिँ निकै प्रख्यात रहेछ होइन, दाई भन्छन् सबले। अनि शेरबहादुर देउवाज्यूलाई चाहिँ तपाईँकै दाईहरूले फेरि सक्रिय बनाउनुपर्छ भनेर लागि परिराख्नु भएको छ अरे।
यस्तो अब चाहिँ शेरबहादुर देउवाको अनुभवले अब फेरि आएर काङ्ग्रेस पार्टीलाई ड्राइभ गर्छु र मैले चाहिँ अब फेरि नयाँ निकास दिन सक्छु भनेर उहाँले सोच्नु भएको छैन जस्तो लाग्छ। अस्ति उहाँले लिखित भाषणमा पनि त्यो कुराको सन्देश दिनुभएको छ। तर शेरबहादुर दाई नभए चाहिँ आफू बर्बाद हुन्छ भनेर चाहिँ पहिला 7 भाइ थिए, घट्दै घट्दै अहिले 4-5 भाइ हुनुभएको छ। उहाँहरूलाई चाहिँ शेरबहादुर दाईको विकल्प खोज्ने बेला भएको छैन अथवा यो वा त्यो बहानामा महाधिवेशन लम्ब्याउने जुन प्रपञ्च गरिरहनु भएको छ त्यो प्रपञ्च चाहिँ केन्द्रीय कार्य समितिले विशेष महाधिवेशनको हस्ताक्षरकर्ताले र काङ्ग्रेसको आम मतदाता, शुभेच्छु कार्यकर्ताहरूले चाहिँ यो कुरा एक्सेप्ट गर्दैनन्।
पत्याउनुहुन्छ उहाँ कुरा?
अनि यस्तो छ, नेपाली काङ्ग्रेस जस्तो उहाँले भने विशेष महाधिवेशनको कुराहरू एकताली भनेर अलिक भर्खर उहाँले प्रस्तुत गर्नु त्यो होइन। नेपाली काङ्ग्रेस पाँचौँ महाधिवेशनपछि तपाईँको आएर चाहिँ वीरगञ्जमा भएको छैटौँ महाधिवेशन 2012 साल माघ महिना 9 गते 12 साल छैटौँ, त्यसबाट स्वर्ण शमशेर सभापति भए छैटौँ महाधिवेशन। तर 2014 के अरे 14मा आएर चाहिँ तपाईँ विशेष महाधिवेशनको चाहिँ प्रस्ताव राखेपछि त्यहाँ पार्टीका चाहिँ तपाईँ गुटबन्दीका जस्तो उहाँले भने गुटबन्दीका कुराहरू आएपछि फेरि विशेष महाधिवेशन भयो तपाईँको। अहिले उहाँले भनिरहनु भएछ कि भने यो तोकिएको समयमा महाधिवेशन गर्ने कि विशेष महाधिवेशनको दुईवटा कुरा आएको छ तपाईँको चाहिँ, उहाँले अहिले प्रश्न रूपमा चाहिँ भन्नुभएको त्यो किन। तर के भने ध्रुवीकरणको कुरामा जाँदाखेरि चाहिँ एउटा ग्रुप चाहिँ के छ भने अबको महाधिवेशन होइन कि निर्वाचनपछि चाहिँ महाधिवेशन गर्नुपर्छ भन्ने एउटा ग्रुप त्यहाँ छ तपाईँको। त्यो भएको कारणले के छ भने नेपाली काङ्ग्रेसले सहजै रूपमा चाहिँ तपाईँको के छ भने उहाँले भने विधि र पद्धतिका कुराहरू उहाँले अहिले पनि दोहोऱ्याउनु भयो विधि र पद्धति। एउटा कुरो के भने कुनै पनि पार्टीको सदस्य रहँदा विधि र पद्धतिको नभएको त्यो पार्टी त रहँदै रहँदैन र त्यो पार्टीका चाहिँ त्यो विधान र चाहिँ भन्दा जाने कुरा पनि भएन। त्यो कारणले के हो भने नेपाली काङ्ग्रेसभित्र चाहिँ देखिएका गुटबन्दीका कारणले गर्दा फेरि म अर्को कुरा जाँदैछ है, उहाँले त आन्तरिक चाहिँ पार्टीका कुराहरू भोलि चाहिँ नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ के भने फागुन 21 गते चाहिँ तपाईँ चुनाव तोकिसकेको अवस्था, सुन्नुहोस्, चुनाव तोकिसकेको अवस्थामा प्रजातन्त्रको चाहिँ वाहवाही गर्ने, लोकतन्त्रको वाहवाही गर्ने चाहिँ आज चाहिँ हामी मासफेस पार्टी हो भनेपछि भोलि चुनावमा जाने कि नजाने सबभन्दा ठुलो सवाल कुरो त्यो रह्यो।
चुनाव गराउन सकेन भने, नसकेको खण्डमा फेरि
आफ्नो महाधिवेशनको झन्झट एकातिर छ तपाईँको, विशेष महाधिवेशनमा नजाने कि तोकिएको महाधिवेशन त्यो झन्झट छ। अर्को ग्रुप के छ भने होइन महाधिवेशन हो भने संसद पुनर्स्थापना गरेर भित्र संसद पुनर्स्थापना गरेर पुनः चाहिँ फेरि विगतका सरकारहरू जस्तो दोहोऱ्याएर चाहिँ अघि बढ्ने हो कि भन्ने एउटा ग्रुप छ।
भित्रभित्र खेलिरहेछ।
त्यो के भने रह्यो तपाईँको सवाल के हो भने राज्यलाई निकास दिने भन्ने कुरा कहाँ आयो त? राज्य कुन गतिमा जाने भन्ने कुरा कहाँ आयो त? कसले एजेन्डा लिएर आयो त? म पहिला पार्टी सभापति बन्छु त्यसपछि बनाउँछु। एउटा कुरो के छ भने जन्मेपछि बच्चा किन रुन्छ? कष्ट भएर होइन। आज देश कष्टकर भएर चाहिँ यसको निकासा दिने के भने हिजो चाहिँ तपाईँका चाहिँ पार्टीहरूले चाहिँ पार्टीहरूसँग नागरिक तिक्तता देखेपछि जेनजी आन्दोलन थियो, जेनजी आन्दोलनमा 24 गतेको आन्दोलन स्वतःस्फूर्त नागरिक त तपाईँको जनसागरै आएन। त्यसमा त जनसागर आइसकेपछि आज चाहिँ तपाईँको सत्ता चाहिँ के भने 27 घन्टामा चाहिँ सत्ता परिवर्तन भयो।
भनेपछि काङ्ग्रेसले निकास दिन सक्दैन।
लामो इतिहास बोकेको होइन, काङ्ग्रेसले निकास दिन सक्दैन।
काङ्ग्रेसले देशलाई निकास गर्न सक्दैन,
तपाईँले एउटा कुरा त्यो त तपाईँ एउटा काङ्ग्रेसले निकास दिन सक्दैन, भोलि काङ्ग्रेसले निकास दिने र नदिने उहाँहरूको एकताको रूप भने त महाधिवेशनले देखाउने भयो नि त। अब महाधिवेशन तोकिन्छ भने
यसो गरौँ न, अहिले काङ्ग्रेसले पनि गजबसँग, सुन्नु न, यसो गरौँ, काङ्ग्रेसले पनि गजबसँग नेतृत्व गरेको थियो भने जेनजी मुभमेन्ट हुँदैन थियो।
काङ्ग्रेसले देशलाई डोराउन सक्दैन। अब थला परिसक्यो काङ्ग्रेस, जटिल अवस्थामा छ
सत्तामा तपाईँहरू नै हुनुहुन्थ्यो त।
अब सत्तामा हामी पनि थियौँ भनेपछि हामी पनि त्यसको भयो।
त्यो अलिक कुरा नबोल्नु तपाईँ, हामी चाहिँ त्यो कसको कुरा गर्नुहुन्छ?
अब तपाईँ उहाँले भनेकोमा अहिले हामी के भनिरहेछौँ भनेदेखि अब अझ पनि हामी सच्चिन्छौँ, विगतमा केही गल्ती कमजोरी भए इतिहासका धेरै लोकतान्त्रिक आन्दोलनहरू र जनतालाई अधिकारका लागि लडेको पार्टी परिवर्तित समयमा परिवर्तन भएर, सुन्नु न, परिवर्तित परिस्थितिमा परिवर्तित अवस्थालाई मध्यनजर गरेर पहिला पार्टीका कार्यकर्ता, नेता, शुभेच्छुक, समर्थकहरूलाई जसरी अस्तिको आन्दोलनबाट चोट पुगेको छ, यो चोटलाई पहिलो यो धब्बा लागेको छ।
होइन, समय परिवर्तन भइसक्यो, जनताले पत्याउन छोडिसके भन्ने कुरा।
इतिहासमा कहिल्यै डिफिटेड नभएको काङ्ग्रेस पहिलोचोटि डिफिटेड भयो नि। यो धब्बालाई हटाउँछौँ महाधिवेशनको माध्यमबाट, महाधिवेशनबाट नयाँ नेतृत्व ल्याउँछौँ। त्यसबाट सरकारले घोषणा गरेको चुनावमा महामन्त्रीहरूले गएर प्रधानमन्त्रीलाई पनि भन्नुभएको छ नि त, हामी चुनावमा आउँछौँ, त अरू एमाले पनि ल्याउन प्रयत्न गर्छौँ, तपाईँ पनि गर्नुहोस्, फागुन 21 को चुनाव सफल गरौँ। र अहिले लोकतन्त्रमा संविधान अलिअलि केही न केही डिरेल भएको छ, यसको डिरेल भएको संविधानलाई लिगमा ल्याउने एउटै उपाय भनेको फागुन 21 को चुनाव हो। त्यो चुनावमा जाउँ भनेर नेतृत्व गरिरहेको पार्टीले, नेता भइरहेको पार्टीले केपी ओलीले जसरी यो केही पनि होइन हामी मान्दैनौँ भनेर उहाँले नै संसद दुई दुईचोटि विघटन गर्नुभयो। अहिले उहाँले संसद पुनर्स्थापनाको मुद्दा ल्याइरहेछन्।
त्यही त, तपाईँहरूको बोलीमा, तपाईँहरूको आश्वासनमा अब जनता आउँदैनन् क्या, बुझ्नु भएन,
त्यो मुद्दामा काङ्ग्रेसका, सुन्नु न, काङ्ग्रेसका केही लोभी मान्छेहरू संसद पुनर्स्थापना हुन्छ कि भनेर जुन लोभिरहेछन्, त्यो लोभिने अवस्थाको वातावरण हामी सिर्जना हुन दिँदैनौँ।
बुझ्नु भएन।
अहिलेको अवस्था सुन्नुहोस्, अहिलेको अवस्थामा के छ, जस्तो उहाँले भने चाहिँ के छ भने अहिले भने भोलि हामी महाधिवेशन गर्छौँ, एउटा चाहिँ के भने रोएको बालकलाई चाहिँ त्यो रोएर एउटा ललिपप देखाएर मिठाई देखाएर अब हामी गर्छौँ है तिमी नरो है भन्ने पद्धतिमा उहाँले प्रष्ट रूपमा भन्नुभयो। के हो भने नागरिक के चाहन्छ, उहाँले भने नागरिक छिटो रिजल्ट चाहन्छ। नागरिक तपाईँ भोकाका व्यक्तिले तपाईँ के भन्छ के अरे भोकाका व्यक्तिले चाहिँ तपाईँको डिनर खाने कि यो साग भात खाने भनेर हामी त साग भात खाने सुन्नु सुन्नुहोस्।
होइन, यस्तो भयो नि अहिले छ नि, सुन, अहिले हामी सत्ताको प्रमुख छैनौँ। सत्ताको प्रमुखलाई हामी के भने सरकारमा हामी तल भएर यो सरकारलाई के भनिरहेछौँ, बनेको भोलिपल्टदेखि के भनिरहेछौँ भने तपाईँको म्यान्डेट के छ?
ए सरकार एउटा कुरो सत्ताको प्रमुख त कुनै दलै छैन नि, कुनै दलै छैन, तपाईँ त्यो नगर्नुहोस् न। काङ्ग्रेस होइन सत्ताका चाहिँ तपाईँको अहिले सत्ताका घटकका कुरा चाहिँ गर्यो, सत्तामा हामी छौँ, सत्तामा सुन मेरो कुरामा जानुहोस्, तपाईँ प्रश्न जानुहोस् न।
सुन्नु न, चुनाव गराउने म्यान्डेट दिएको सरकारले चुनावको वातावरण बनाओस् भन्न खोज्यौँ।
तपाईँ मलाई तपाईँ सुन्नुहोस्, तपाईँ उसले त वातावरण बनाएर चाहिँ तपाईँको चाहिँ शान्ति सुरक्षाका कुरादेखि लिएर वातावरण बनाएर हामी 21 गते चुनाव गर्छौँ भन्दाखेरि एउटा कुरो के छ भने शान्ति सुरक्षाका चाहिँ कुरा देखाएर चाहिँ हामी चुनावमा जान सक्दैनौँ, हतियार लुटेका छौँ भन्ने कुरा चाहिँ एउटा कुरा चाहिँ तपाईँ त्यो आइरहेको कुरामा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न पहिला।
यस्तो भयो नि, सुन्नु न, पहिला सुन्नु न, सरकारले वातावरण बनाउनु पर्छ भन्ने कुरामा त के छ र? वातावरण बनाउन लिन्न भनेको छैन, हामी नै वातावरण बनाउन लाग्छु भनेर आएको पार्टीलाई केही पनि निर्णय गरेन भन्नु भएन नि त।
होइन सुन्नु, तपाईँले अहिले तपाईँ के भने तपाईँ चुनावको मैले तपाईँलाई मैले के भन्न खोजेको भने तपाईँले कुरै बुझ्नु भएन कि तपाईँ महाधिवेशनको कुरालाई मात्रै जोडेर गइरहनु भएको छ।
अरे बाबा, हामी सुन्नु न, ल पार्टीभन्दा सुन्नु न, ल पार्टीभन्दा बाहिर आउँदाखेरि हामीले के भन्यौँ, अहिले यो विशिष्ट परिस्थिति हो, हाम्रो पार्टीको सबै संरचनाहरू ठिकठाक पार्छौँ, फागुन 21 को चुनावका लागि सरकारलाई सहयोग गर्छौँ, आफू मात्र सहयोगी भूमिका होइन अरूलाई सहयोग गरेर एमाले लगायत जसले चुनाव लिन्न भाग लिन्न भनेको ल्याउँछौँ।
पार्टीभन्दा बाहिर आउनुहोस् न, तपाईँ पार्टीभन्दा बाहिर आउनुहोस् तपाईँ। ए तपाईँहरू त्यसो बहुमत छ भने तपाईँहरू महाधिवेशनको चाहिँ तपाईँको मिति तोकेर प्रचारमा लाग्नुहोस् न। अब बहुमत छ,
यस्तो गरौँ,
चुनाव प्रचारमा लाग्नुहोस्,
तपाईँ विधानले दिएको बहुमत हो नि त,
यसो गरौँ, यसो गरौँ न, यसो गरौँ,
जेनजीका मागहरूलाई सम्बोधन गर्नेतर्फ लाग्नुहोस्।
बहुमत विधानले दिएको बहुमतको चाहिँ टेकेर जानुहोस् न, सक्नुहुन्छ?
यसो गरौँ न, यसो गरौँ। तपाईँले भनेको कुरालाई आधार मान्दा अहिले हामीले जुन राष्ट्रिय भूमिकामा मियो शक्ति थियौँ, छौँ र पछि पनि रहन्छौँ भनेर जसरी हामी चाहिँ समन्वय र सहकार्यको सिद्धान्तलाई आधार मानेर काङ्ग्रेस चाहिँ अगाडि बढिरहेको छ, बढाउँछौँ भनिरहँदै गर्दा फेरि अहिले तपाईँ के भन्न थाल्नुभयो भनेदेखि केही पनि गर्न सक्दैन कहाँ हामीले भनिरहेका छौँ। अहिले हाम्रो फ्रेस म्यान्डेट, अस्तिसम्म हामी सरकारमा थियौँ, सुन्नु न, हामी सरकारमा थियौँ, सरकारमा हाम्रो गति र मति
के गर्छ एउटा कुरो सुन्नुहोस् न, के गर्छ सुन्नुहोस् न, के गर्छ? आज हिजो सरकारमा भएर त्यत्रो जनआन्दोलन दगाएको दोषीलाई कारवाही गर्न सक्दैन भने नेपाली काङ्ग्रेस भित्रैबाट त्यसपछि त नेपाली काङ्ग्रेसमा के को विषय?
अरे बाबा, यस्तो
म एउटा नागरिकको हैसियतले बोल्दैछु, तपाईँ पार्टी कार्यकर्ताले होइन।
म तपाईँलाई होइन नागरिकको एउटा पहिला
विश्वास हटिसक्यो, पुराना दलहरू पुराना दलहरूबाट
मेरो त्यो आफ्नो विषयको कुरा गर्नु,
सुन्नु न, पहिला म पार्टीको कार्यकर्ता हुनुभन्दा अगाडि म नेपाली नागरिक हो, मेरो
विश्वास हटेको अवस्था छ।
त्यो त जन्मिँदै तपाईँ नेपाली काङ्ग्रेस, जन्मिँदै तपाईँ नेपाली हो।
विवेक हुन्छ, मेरो विवेक हुन्छ र त्यो विवेकले म के भनिरहेको छु भने काङ्ग्रेसले यो यत्रो वर्षको लोकतान्त्रिक आन्दोलनको मियो शक्तिले बेला बेलामा आफूलाई नियन्त्रित गर्न नसकेका कारणले नि जनताको आक्रोश बढ्यो होइन।
मियो त खुइयो त, मियो त खुइयो
अरे बाबा, एउटा मियो खोइयो भने अर्को मियो बनाउन लागिरहेछौँ नि त, बनाउँछौँ नि।
त महाधिवेशन पछि होइन त।
महाधिवेशनभन्दा अगाडि त तपाईँ के मान्छेलाई गएर अब तपाईँ यहाँ अहिले बसेर बोलिरहनु भएको छ, यो लिगली दौड होइन नि त,
हो सुन्नुहोस्, तपाईँ एउटा कुरो सुन्नुहोस्, बहुदलीय प्रजातान्त्रिक पद्धतिमा के छ भने बहुमतको आधारलाई चाहिँ मान्य हुने भएको हुनाले मलाई एउटा तपाईँले स्पष्ट भन्नुहोस्, हामीसँग बहुमत छ, आजका मितिबाट शेरबहादुर देउपा भनेर महाधिवेशन मिति तोक्यो, महाधिवेशन मिति तोकेपछि महाधिवेशनको रिजल्टले चाहिँ एउटा सभापति महामन्त्री गर्छ, त्यो कुरामा प्रश्न भनिदिनु मलाई, भनिदिनु, प्रश्न भनिदिनु न, नघुमाउनुहोस् न, सिधा भनिदिनुहोस् न, नघुमाउनुहोस् न, भनिदिनुहोस् सिधा।
होइन? यस्तो ओपन छ कुरा। हामीले केन्द्रीय समितिको मिटिङ सुन्नु न, सिधै भनिदिन्छु, केन्द्रीय समितिको बैठकको निर्णय नआउन्जेल हामी सोचेको हो, सम्झेर समन्वय गरेर हिँड्नुपर्छ।
ए बहुमत तपाईँहरूकै छ, केन्द्रीय समिति भन्नुहुन्छ, फेरि केन्द्रीय कमिटीको त फेरि यही घुमाएर चाहिँ उ भने रुन्जाटार।
अरे बाबा, फेरि तपाईँ फेरि अब घुमाएर सुन्नु न पहिला, केन्द्रीय कार्य समितिको निर्णय आउन्जेल कुर्छौँ, केन्द्रीय कार्य समितिको निर्णयपछि केन्द्रीय सुन्नु न, केन्द्रीय कार्य समितिको निर्णयपछि गर्छौँ क्या।
एउटा कुरो के हो प्रश्नदाजी, कस्तो तपाईँले एउटा कुरो के नेपाली काङ्ग्रेसभित्र भएका कुराहरूलाई चाहिँ निर्णायक रूपमा चाहिँ जाने गर्ने कुरामा उहाँ त निर्णायक कमिटीमा त हुनुहुन्न, केन्द्रीय सदस्य पनि हुनुहुन्न, उहाँले चाहिँ घसघसाउने कुरामा चाहिँ सुन्नुहोस् न,
तर उहाँहरूले नि भूमिका खेल्न सक्नुहुन्छ, भूमिका खेल्न सक्नुहुन्छ, तर
यसो गर्नु न, अब हामी सुन्नु न, हामी
भूमिका खेल्ने पार्टीका
तपाईँहरूले खेल्नु भएन।
पार्टीको सुन्नु न,
चाहिँ भूमिका खेल्ने
दाईहरूकै कुरा मान्दिने, दाईहरूकै कुरामा
पार्टीको सुन्नु न, पार्टी सुन्नु न,
उहाँले
सहजकर्ताको भूमिका खेल्दिने,
पार्टी तेरी
खेलेको भूमिका चाहिँ कहाँ चाहिँ तपाईँ दायित्व र भूमिका रह्यो मलाई भनिदिनुहोस् न त।
अब यस्तो गरौँ न, म पार्टीको कार्यकर्ता हो, मैले पार्टीको मात्रै बोल्छु, त्यसभए यो नेपालभरिको 3 करोड जनता नागरिकको तर्फबाट तपाईँले बोलेको मात्रै सही हुन्छ
कस्तो तपाईँलाई मैले त्यो तपाईँलाई एउटा कुरो तपाईँलाई मलाई भन्छ, म पहिला जन्मिँदा नेपाली हुँ, नेपाली, त्यसपछि नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस विचार हो नि त तपाईँको, राष्ट्रियता त होइन नि तपाईँको।
हो होइन?
अनि विचार भएपछि विचारका परिमार्जित कुरालाई सुन्नुहोस् न, वास्तविक
अरे बाबा, विचारलाई सुन्नु न, विचारलाई परिष्कृत गर्ने, परिमार्जन गर्ने, अहिले पार्टीको कार्यकर्ता भएको हिसाबले पार्टीमा आएको समस्याहरूलाई समाधान गर्ने, पार्टीको नेतृत्वबाट देशलाई नेतृत्व गर्ने भनेको
एउटा कुरो के आयो भने म पढिएको होइन, म पढाइएको हो, म जानिएको हो, मलाई जनाइएको भन्ने कुरा चाहिँ नगर्नुहोस् तपाईँ नेपाली काङ्ग्रेसको भरोसा नबोल्नुहोस् न अहिले।
कसले कसले कसले?
तपाईँ महाधिवेशनका कुरा आएर चाहिँ महाधिवेशन पश्चात चाहिँ हामी चाहिँ मलाई एउटा उदाहरण दिन्छु, मैले भने आज हामीसँग चाहिँ बहुमत पुगिसकेको छ, तपाईँले सुरुमै प्रस्तुत गर्नुभयो होइन, हामीसँग चाहिँ सुन्नुहोस्,
अरे बाबा, अरे सुन्नु न पहिला, तपाईँ अब फेरि विधि पद्धतिको म यत्रो कुरा गरिरहेको छु,
त्यही त विधि पद्धतिलाई नै गरेर जाँदैछु मैले सर, बहुमत
तपाईँ चाहिँ के भन्दै हुनुहुन्छ भने कुद्दै कुद्दै गएर त्यो चाहिँ अहिले मक्किसकेको पार्टी कार्यालय त्यस्तो जलेर बर्बाद भएको छ, त्यहीँ गएर स्वाट्टै बसिहाल्नु न भन्छ, विधि प्रक्रिया राख्नु परेन?
ए सर त्यही पार्टी कार्यालय जसलाई काट्यो केन्द्रीय कमिटी बैठक त्यहीँ भएर आएन र कि बाहिर भयो?
भइरहेछ
अब तपाईँ जसलाई ठाउँमा आएर बस्नु हुँदैन भने ती आएर कमिटी भर्खर भन्नुभएपछि सुन्नुहोस् न, होइन सुन्नुहोस् न, त्यो त देशै जलेको छ।
बस्नु हुँदैन भनेको छैन नि त, भने स्वाट्टै कुद्दै गएर गरिहाल्नुहोस्, नेतृत्व लिइहाल्नुहोस् भन्नु भएन नि त।
सुन्नुहोस्, तपाईँले पार्टीको कुरा चाहिँ महाधिवेशनको कुरा आउँदा मैले भने चाहिँ के भने तपाईँको प्रजातान्त्रिक पद्धति र लोकतन्त्रको पद्धतिमा नेपाली काङ्ग्रेस चाहिँ तपाईँ मासपेस पार्टी भयो भने बहुमतको आधारलाई टेकेर जाने अवस्था रहेकोले आज चाहिँ के छ भने दुवै महामन्त्रीसँग चाहिँ तपाईँ बहुमत भइसकेको अवस्थामा निर्णय गरेर चाहिँ के भन्छ महाधिवेशनको कुरा अब 1 2 सुन्नुहोस्, 1 2 3 1 2 3 4 अब हाम्रो यो चाहिँ बोल्ड हो, यो हाम्रो बोल्ड हो, यो मिति चाहिँ तोकिएको
अडान लिनु पर्यो भन्ने कुरा, अडान छोड्नु भएन भन्ने कुरा हो, बोल्ड डिसिजन हुनु पर्यो भन्ने कुरा हो।
होइन, यसो गरौँ न, उहाँले त्यो काङ्ग्रेसको केन्द्रीय कार्य समितिको मिटिङको अपडेटमा अलिक कम हुँदो रहेछ।
मितिमा
दुवै महामन्त्रीले पहिलोचोटि फेरि यो विधानको धाराले के हुन्छ सुन पहिला, सुन पहिला सुन, विधानले के भन्छ भने 17/1 को चाहिँ केन्द्रीय कार्य समिति हो, कार्य समितिलाई हामीले एउटा शङ्काको सुविधा दिएको छौँ, तिमीले मुसिर 28 सम्मको अथवा पुस 16 सम्मको निर्णय, हामीले लेखेको कुराको त हामीले जवाफदेही हुनु पर्यो नि, त्यसमा निर्णय गरेर महाधिवेशन नियमित गर्छौँ भने हामी ओके छौँ, नभए हामीले विशेष महाधिवेशनको हस्ताक्षर राखेका छौँ, त्यसको हस्ताक्षरलाई तपाईँले नजरअन्दाज गर्न पाउने केन्द्रीय समितिले चाहनी नचाहनी छैन।
ए सर 10वटै बुँदा गर्नुभएको छ, 10 मसँग छ 10वटै बुँदा
अहिले उहाँले भनेको एकचोटि हामी शङ्काको सुविधा दिएको हुनाले रोकिन्छौँ, केन्द्रीय समितिको निर्णयसम्म 1-2 दिन 2-4 दिनमा आउला, त्यसपछि विशेष महाधिवेशनको काम कसैले रोकेर रोकिँदैन, त्यो म्यान्डेटरी हो, बाध्यात्मक हो, केन्द्रीय समितिले चाहने र नचाहनेसँग सरकार छैन, यो पार्टीको कुरा।
सुन्नुहोस् न,
दोस्रो कुरा, काङ्ग्रेसले अहिले देशको शक्ति एमाले जस्तै बरबराट गरेर हामी चुनावमा भाग लिँदैनौँ, यो असंवैधानिक सरकार हो, बर्बाद हो भनेर लागेको भए अहिले के हुन्थ्यो? तर हामी के भन्यौँ, त्यो जेनजी मुभमेन्टले उठाएका कति धेरै कुराहरू जायज छन्, धेरै कुरामा हामीहरू चुकियो, उनीहरूले मेरिटोक्रेसी खोजेका छन्, सामाजिक सञ्जाललाई नियमन गर, सामाजिक सञ्जालको जुन विश्वव्यापी भर्सन छ, केवल सामाजिक सञ्जाल भनेको कसैलाई गाली गलौज गर्ने माध्यम मात्र होइन, यो त धेरै मान्छेको एउटा इन्कमको स्रोत थियो, सामाजिक कनेक्टिभिटी कुरा थियो।
होइन, यो जेनजी मुभमेन्ट पछाडि, जेनजी मुभमेन्ट पछाडि त तपाईँहरू त टालटुलीतिर लाग्नु भयो नि।
कहाँ टालटुले लागेको छ?
सभापतिको घरमा देखिएका पैसाहरू के हो, त्यसको जवाफ के हो, होइन के हो त्यो, कसले उठाउने हो त्यो प्रश्न, होइन?
होइन, त्यो पनि भनेका छौँ नि, त्यो पनि तपाईँ जस्तै मिडियामा के भनेका छौँ भने जसको घरबाट जे जे निस्कियो सरकारले आयोग बनाएको छ, सुन्नु न, हे तेरी
दीपक खड्काको कुरा के हो, जग्गा
होइन अब एउटा कुरो के छ भने होइन
मान्छेमा नजानु न, जसको घरबाट पैसा निस्केको छ, जसको घरबाट अवाञ्छित गतिविधि हुने कुराहरू निस्केका छन्, त्यसमा राज्यका निकायहरू छन्, ती ती निकायले अनुसन्धान गरोस्, दोषी भए कारवाही हुनुहुन्छ, निर्दोष भए सफाइ पाउनुहुन्छ।
प्रकरण के हो, होइन?
अहिले धेरैजसो आएर कराउनै पर्दैन नि।
त्यो त राज्यले गर्ने कुरा हो, तर तपाईँहरूको आन्तरिक छलफल त हुनु पर्यो होला नि त, प्रश्न गर्ने हिम्मत त हुनु पर्यो नि।
हाम्रो छलफलमा त दोषी, सुन्नु न, दोषी मैले तपाईँलाई दोषी करार गरेर हुन्छ?
मैले तपाईँलाई दोषी करार गर्ने, तपाईँले मलाई गर्यो भने त अराजकता भयो नि त। त्यसको विधि छ नि त।
प्रमाण भेटेपछि त दोषी करार गर्नु पर्यो नि, प्रश्न त सोध्न पाइएन, प्रश्न सोध्न पर्यो नि, यो फलाना
अरे बाबा प्रमाण भेट्यो, सुन्नु न, प्रमाण भेट्यो कि हे तेरी,
होइन,
फलाना चिज के हो?
सुन्नु न, प्रमाण भेट्यो कि भेटेन भनेर जानलाई
एउटा कुरा म उदाहरण दिन्छु, जस्तो नेपाली काङ्ग्रेस
तपाईँहरू एमालेसँग लागिसके पछाडि त्यो
तपाईँ
होइन
बानी सर्नेछ क्या तपाईँहरूलाई, एमालेको बानी सर्नेछ।
यसो गर्नु न, सुन्नु न, सुन्नु, प्रमाण भेट्यो कि भेटेन भनेर चाहिँ निर्णायक बन्ने न्यायाधीश हामी होइन।
पार्टीको
न्यायाधीश भनेको राज्यका संयन्त्र हुन्।
प्रश्न त गर्नु पर्यो, प्रश्न त गर्न सक्नु पर्यो।
प्रश्न गरेका छौँ, दोषी जसको जसको घरबाट जे जे निस्क्यो, जुन कानुन त वर्जित थियो, जुन नियमले राख्न पाइँदैन थियो, ती त्यसलाई आन्दोलन
जेनजीहरूको माग पुरा गर्नका लागि तपाईँहरूले के भूमिका खेल्नु भयो, के आवाज बुलन्द गर्नुभएको छ?
होइन। जेनजीको दुईटा माग्न छ अहिले।
अनि खोइ त दुईटा माग पनि तपाईँहरूले गर्न सक्नु भएको छैन।
चुनावका लागि हामी तयार छौँ, तपाईँहरू पनि तयार हुनुहोस् भनेको छौँ होइन।
एउटा कुरा भ्रष्टाचारको कुरा के हो, मेरिटोक्रेसीको कुरा के हो?
त्यसै मेरिटोक्रेसी, सुन, भ्रष्टाचार, अरे बाबा अब भ्रष्टाचारी भनेर काङ्ग्रेसको, सुन्नु सुन्नु, अरे बाबा होइन, सुन्नु न पहिला, काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपाबाट भ्रष्टाचारीको लिस्ट जारी हुने होइन।
पुरानै अनुहार आउनु भएन, नयाँ अनुहार आउनु पर्यो कि त युवाहरूले प्राथमिकता पाउनु पर्यो भन्ने कुरा के हो? खोइ
जसले भ्रष्टाचार गरेका छन् त्यसको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोग, अरू जे जे आयोग छन् त्यसले गर्ने होला नि त। हामीले चाहिँ फलानु फलानु भ्रष्ट हो भनेर लेखेर दिने हो।
त्यत्रो समय तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँहरूले सहयोग गर्नु पर्दैन, सरकारलाई सहयोग गर्नु पर्दैन? यो सरकार छैन नि, अहिले काङ्ग्रेस सहयोग गरेको छ अहिलेको सरकारलाई,
सरकारलाई सहयोग गरिरहेछौँ त भनेको, सुन्नु न, होइन, प्रधानमन्त्री सुशीला कार्कीलाई गएर भनेर यो सरकारको म्यान्डेट तपाईँहरू जे जे कुरामा रोकिनु भएको छ नि, जे जे कुरामा,
नेपाली काङ्ग्रेस एउटै कुरामा चाहिँ सहयोग गर्ने भने चुनावको कुरामा, चुनावमा हामी भाग लिन्छौँ भन्ने मात्रै कुरा हो नेपाली काङ्ग्रेस
हो त्यति हो,
अरे बाबा सुन्नु न,
चुनावमा।
अरू केही छैन।
यसो गरौँ न, चुनावमा भाग लिन्छौँ, सरकारले गर्छु भनेको छ, हामी ओके छौँ, त्यसमा अरूलाई पनि ल्याउन छौँ भन्यौँ, नम्बर 1। नम्बर 2, विविध कारणले नखुलेका फाइलहरू तपाईँहरू खुलाउनुहोस् र त्यसमा प्रतिशोधको धारणा नराख्नुहोस्, कसैलाई पनि भावना नराख्नुहोस्, त्यसमा हामी सहयोग गर्न तयार छौँ भनेका छन्। अब तपाईँ के भन्नुहुन्छ भने फलानु भ्रष्टाचारी भनेर एउटालाई करार गर्ने अनि उसको घर गएर घेरेर ट्याङ्की ट्याङ्क हान्नुपर्छ भने जसरी कुरा उठाउनु भएन नि यत्तिको विद्वान महोदयले।
होइन, सुन्नुहोस्, तपाईँलाई त्यो कुरा उठाइछ विद्वान महोदयले, तपाईँलाई त्यो तपाईँले भन्ने त्यो आरोपै नल। एउटा कुरा तपाईँले के भन्नुहोस् भने नेपाली काङ्ग्रेसभित्र हिजो चाहिँ तपाईँको हिजोको अवस्था है, मैले जेनजी आन्दोलनभन्दा अगाडि के छ भने नेपाली काङ्ग्रेसभित्र भ्रष्टाचारमा मुसिएका एउटा उदाहरणको लागि तपाईँको अख्तियारले चाहिँ तपाईँको चाहिँ सोधपुछ र मुद्दा दायर भएपछि मोहनबहादुर बस्नेतलाई सदस्यबाट चाहिँ तपाईँको चाहिँ केन्द्रीय सदस्यबाट बर्खास्त गर्यो, नम्बर 1 हो।
हो टेरामक्स कुराहरू छन्।
नम्बर 2, 22-23 गतेको जेनजी आन्दोलनमा चाहिँ तत्कालीन अवस्थामा चाहिँ गृहमन्त्री रहेका रमेश लेखकज्यूले तपाईँको चाहिँ के भने गृह प्रशासन चाहिँ उहाँको भन्दा पुलिसले गोली चलायो अथवा कसो कमान्डिङले, म चाहिँ त्यसो चाहिँ हेड अफ चाहिँ कमान्ड भएपछि त जिम्मेवारी मैले लिनु पऱ्यो नि।
हो
सत्ताको सुशासन गृह केपी कृष्णप्रसाद के अरे केपी ओलीले पनि त्यो लिनु पऱ्यो त्यसो जिम्मा सरकारको प्रमुख।
केपी ओलीले लिनु पर्यो
त्यो त मैले अघि नै भनिसकेँ।
सुन्नुहोस् न, मेरो कुरा पहिला सुन्नुहोस्, तपाईँहरू अघि मैले तपाईँको अनुसार म जाँदैछु। नेपाली काङ्ग्रेसले के गर्नुपर्छ भने मेरो बुझाइको कुरा गर्दैछु तपाईँलाई। के हो भने तत्कालीन अवस्थाको चाहिँ तपाईँको 22 जना चाहिँ 23 गते 22 जना चाहिँ तपाईँ विद्यार्थीको हत्या भइसकेपछि आफूले राजीनामा दिएपछि त्यसको म भागीदार हुँ भन्ने कुरा त आयो नि त। राजीनामा दिइसकेपछि एउटा बुझ्ने मान्छेले सरल रूपमा बुझ्छ भनेपछि भागीदार चाहिँ आपराधिक कुरामा चाहिँ भागीदार भइसकेको व्यक्तिलाई आज नेपाली काङ्ग्रेसले केन्द्रीय कमिटीको उसमा चाहिँ यसमा मेरो चाहिँ संलग्न छैन, यसमा मेरो कुनै दोष छैन, पुलिसले गोली चलायो भने त्यस्ता व्यक्तिलाई कारवाही गर्नु सक्दैन र आपराधिक चाहिँ तपाईँ आपराधिक चाहिँ सञ्जालमा रहेको सरकारमा रहेको व्यक्तिलाई चाहिँ कारवाही गर्नु सक्दैन। नेपाली काङ्ग्रेस र चाहिँ नेपाली सरकार नेपालका चाहिँ जनताले के को आशा राख्ने त अब? ल भन्नुहोस् मलाई, ल भन्नुहोस्।
यस्तो गरौँ न, यसमा एउटा दुईटा व्यक्ति तपाईँले उठाएका मान्छेहरू जो संसदबाट निलम्बन भए, जो अस्तिसम्म नृशंस भएर त्यो हत्याको चाहिँ एउटा पात्रको रूपमा चित्रित भए हुनुभयो, उहाँहरूले त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ भनेर केन्द्रीय कार्य समितिले भनेको छ, हामीले पनि भनेका छौँ, उहाँले त्यो लिनुपर्छ।
अहिले जे छ सुरु, अहिले जे छ त्यही वस्तुमा जाने हो नि त, अहिले जे छ जसो जाने हो नि
तपाईँले उठाएको एउटा प्रश्नमा के छ भने हाम्रो दलको कानुन, संसदको कानुन र हाम्रो नेपालकै कानुनले पनि कुनै पनि फौजदारी अभियोग लागेपछि अथवा कुनै पनि घटनाको दोषी भएपछि त्यसलाई पार्टी पनि सार्वजनिक संस्था भएको हुनाले त्यो संस्थाको सदस्य भएर पहिला जस्तै गरी बोल्न नपाउने गरी काम गर्नुपर्छ, त्यसका लागि कानुनहरू बनाउनुपर्छ भनेर निर्वाचन आयोगलाई नै हामी सहयोग गरिरहेछौँ भनिरहेछौँ। जस्तै अहिले हाम्रो पार्टीका नि कतिपय हुनुहुन्छ, विभिन्न आरोप लागेको अरू पार्टीको नि हुनुहुन्छ, उहाँहरू जो नेताहरू हुनुहुन्छ जुन चाहिँ काममा लाग्नुभयो, जुन कुरामा आरोप लाग्यो, आरोप लागेको मान्छेले जुन ठाउँमा हुनुहुन्छ, संसदबाट निलम्बन भए मान्छे पार्टी कार्यालयको रोहबरमा, पार्टी कार्यालयको केन्द्रीय समितिमा नबसोस्, त्यसलाई निलम्बन गर्नुपर्छ भनेर हामीले बारम्बार कुरा उठाइरहेका थियौँ, उठाइरहेका छौँ। तर हाम्रो पार्टीको नेतृत्वले अलिकति चाहिँ त्यो नजरअन्दाज के गरिरहेछ भने चाहिँ होइन, दल र पार्टी भनेको फरक हो भन्ने गरी लिइरहेछ नि।
त्यो त यस्तो हो। नेपाली काङ्ग्रेसभित्र चाहिँ तपाईँ कार्यकर्ताका चाहिँ तपाईँको चाहिँ कार्यकर्ताका चाहिँ कुरा सुन्ने भएको अवस्था त आज यो दिन त आउँदै आउँथेन नि।
म भन्दैछु एकजना यसमा एक एक दुईजना मान्छेलाई आधार मानेर काङ्ग्रेसले विधिका बारेमा लिएको जुन यत्रो लडाइँ छ त्यो लडाइँलाई नजरअन्दाज गर्ने छुट छैन।
उहाँले त मलाई भन्नै पर्दैन।
तर हामीले बिचमा कतिपय कुराहरूमा कुरा उठाउँदा उठाउँदै पनि प्रोसेसमा लाग्दा लाग्दै पनि परिणाममा पुर्याउन सकेनौँ, त्यसमा दुखी छौँ र अब आइन्दा गर्दैनौँ, सच्चिन्छौँ र सच्चेको नेपाली काङ्ग्रेसका माध्यमबाट देशको नेतृत्व पनि गर्छौँ र देशमा सुशासन र विकासको जुन चाहना छ त्यो गर्ने।
यो। त्यही त, सच्चेर त तपाईँहरू आउनु होला, तर जनताले कति पत्याउँछन्, कतिको पत्याउने वातावरण छ भन्ने प्रश्न रह्यो। अब यो जवाफदेहिता होइन र जिम्मेवारी बोध हुने प्रक्रियामा चाहिँ विभिन्न दलहरूले यत्रो लामो समयसम्म एउटा चाहिँ जुन प्रकारले शासन सत्ता चलाइरहेको थियो त्यो ब्रेक भएको छ नि अहिले केही समयको लागि भनेर। आइजिपी नियुक्तिमा हेर्नुहोस् त होइन, मेरिटोक्रेसी हल्ला खल्ला पनि छैन, कुनै प्रहरीका तपाईँको चाहिँ पूर्व प्रहरीहरूलेदेखि लिएर अहिले बालवाला प्रहरीहरूले गुनासो पनि गरेका छैनन्। नत्र पहिला के गुनासो आउँथ्यो, सुटकेसमा पैसा बोकेर जानु पर्थ्यो, बुझाउनु पर्थ्यो, करोडौँको लेनदेन हुन्थ्यो अनि आइजिपी नियुक्त हुन्थ्यो भन्ने कुरा सरल रूपमा हुँदो रहेछ त।
यस्तो गरौँ, अब सुन न, यो सधैँ सरल रूपमा कतिपय भएको पनि थिए, कतिपय विवादास्पद पनि भएको थियो।
यहाँबाट पनि पाठ सिक्नु पऱ्यो नि। काङ्ग्रेसको
सुन न, मैले अनिलजी सुन्नु न, मैले तपाईँको सुन न, मैले सुरुमा तपाईँले क्वेसन सुरु गर्दै भन्यौँ कि हामीले सुशासन दिनुपर्ने ठाउँमा, जवाफदेही र जिम्मेवार हुनुपर्ने ठाउँमा राम्रो मान्छे हाम्रो हो भन्नुभन्दा पनि कहिलेकाहीँ हाम्रो मान्छे नै राम्रो हो भन्ने गरी गरेको हुनाले नै यो जेनजी मुभमेन्ट भयो।
क्याडरमा को को छन् को को छैनन् भन्ने त लिस्ट त जान्थ्यो होला नि तपाईँकोबाट पनि।
यसबाट हामी सच्चिन तयार छौँ, सिक्न तयार छौँ। कतिपय गल्ती कमजोरी भए यसको मतलब नेपालमा त्यो अहिले मात्रै पहिलोचोटि हो जहाँ चाहिँ एक नम्बरमा भएको मान्छे नै आइजिपी हुनुभयो, एआइजी भएको भन्ने होइन, योभन्दा अगाडि नै भएको छन्, तर कतिपय ठाउँमा प्रब्लम पनि भएको छ। त्यो केवल काङ्ग्रेसका कारणले मात्र होइन,
एक नम्बरमै भएको व्यक्तिले पनि पैसा बुझाउनु पर्ने अवस्था नि त हुनसक्थ्यो त्यहाँ, होइन सर?
त्यस्तो त छैन, त्यो त हल्ला खल्ला कुरा हो।
तपाईँ पनि जानकार हुनुहुन्छ सुरक्षा क्षेत्रको।
होइन, यस्तो हो, तपाईँ उहाँले भने जस्तो त के छ भने अब त्यो के भने तपाईँ बचाउ कतिसम्म हद गरेर बचाउ के होइन भन्ने कुरा मात्रै हो होइन। तपाईँको जस्तो उहाँले सुरक्षा भने पार्टीको चाहिँ सुरक्षाको तपाईँ जानकारको हिसाबले के हो भने तपाईँको 30औँदेखि लिएर आएर चाहिँ तपाईँको 31औँ चाहिँ आइजिबी चाहिँ बन्दाखेरि चाहिँ तपाईँको त्यो नेपाल प्रहरीको सुरक्षाको चाहिँ हेर्दाखेरि चाहिँ त्यहाँ कति खेल भयो। तपाईँ एक नम्बरमा भएका व्यक्तिलाई हटाएर 3 नम्बरमा भएका व्यक्तिलाई भनेको जस्तो एउटा उदाहरणको लागि नवराज सिलवाल प्रकरण त बुझिहाल्नुभयो, एक नम्बरमा भएका व्यक्तिलाई हटाएर चाहिँ 3 नम्बरको चाहिँ जयबहादुर चन्दलाई बनाउँदाखेरि अदालतले रोकेपछि त्यसपछि आएर प्रकाश अर्याललाई बनायो। यो कुरा त उहाँलाई त्यति अभिज्ञ हुनुहुन्न होला। के छ भने सुरक्षाका नीतिका कुराहरू जो सरकारमा छ त्यति बेला पनि माओवादीसँग चाहिँ तपाईँको चाहिँ उ भएको कारण भोलि उसले चाहिँ जस्तो विश्वराज अधिकारी विश्वराज तपाईँ पोखरेलले त बोले त मलाई 9 करोड दिएको भए चाहिँ मलाई सिलगढी दिन्थ्यो, आज पाप गरायो भनेर सामाजिक सञ्जालमा प्रश्न रूपमा आइरहेछ।
यसो गरौँ, यसमा चाहिँ बन्न नपाएपछि बोलेको कुण्ठा र आक्रोशलाई आधार मानेर हामी धारणा नबनाउँ सर, होइन?
सुन्नुहोस् होइन त्यो होइन, सुन्नु एउटा कुरो बचाउन नजानुहोस् न तपाईँ, सुन्नुहोस् तपाईँ के छ यथार्थ कुरा के हो भने जस्तो अहिले तपाईँले प्रस्तुताजीले अहिले के भन्नुभयो भने सिरियल रूपमा आज चाहिँ तपाईँको चाहिँ डिआइजीबाट चाहिँ तपाईँ एसएसबीबाट डिआइजी तपाईँ सर भएको छ, आइजीबाट चाहिँ सर भएको छ नि।
मैले बचाएको होइन, सुन्नु न, मैले 9 करोड उहाँले के भनिदिनु पऱ्यो भने 9 करोड मैले कसलाई बुझाउन गएको थिएँ, कसले लिएन र बनाएन भन्नु पऱ्यो नि। ए तेरि यस्तो हावा कुरा गर्नु हुँदैन क्या सर।
हिजो चाहिँ तपाईँले भने जस्तो चाहिँ के भने कतिपय चाहिँ हाकिमहरूले चाहिँ उहाँले भने जस्तो यसलाई दिएन यसलाई नदिएपछि यसले चाहिँ बडबन्ड गऱ्यो भने त रियालिटी के हो त बुझ्नु पऱ्यो नि त। तपाईँको
सुन्नु न,
यही पद्धतिले सिक्नु पर्यो भन्ने कुरा हो।
रियालिटी आज जनताको चाहिँ कुराहरू चाहिँ रियालिटी बुझ्दै भने आज जस्तो परिवर्तन
होइन न, यसमा सुन्नु
सुशासन अनि कायम हुन्छ
हुँदै हुन्थेन
न, यसमा
देशमा।
नि होइन
ओपन कुरा छ। उहाँले यसमा के गरौँ भने म चाहिँ मलाई मागिएको थियो, म फलानु मान्छेले माग्यो, त्यस कारण मैले दिइनँ, त्यस कारण म आइजिपी रेसबाट आउट भएँ भन्नु भएन, भन्नु पऱ्यो नि त। म मान्छे भनेको छ, को पार्टी साथी दियो भनेदेखि त अब त्यसलाई उहाँ दुइटैलाई लगेर त्यो अदालतले अख्तियारले सम्पत्ति शुद्धिकरण लगेर कान्न पर्यो।
भनेको छ त। हेर्नु भने विश्वराज पोखरेल किन नभने पार्टी सभापतिले भनिसकेको त शेरबहादुर देउवाले भनेको छ। अनि पार्टीले चाहिँ के गर्छ त्यस्ता व्यक्तिले पार्टीले कारवाही गर्दैन।
अरे बाबा, तपाईँले पहिलोचोटि म भनेको सुन्दैछु कि पार्टी साथीलाई भन्नुभयो भनेर भन्नुभएको भए त अनुसन्धान, अरे बाबा अनुसन्धान गर्ने निकायहरूले उहाँलाई के भन्नु पर्यो भने पैसा मागेर नामै तोकेको भए उहाँलाई मुद्दा हाल्न पर्यो सर।
हेर्नुहोस् न तपाईँ विश्वराज पोखरेलको चाहिँ हेर्नुहोस् न तपाईँ। हो त्यही त अहिलेको समय सान्दर्भिक एउटा कुरो त्यही समय सान्दर्भिक अनुसार चाहिँ तपाईँको हिजो चाहिँ जुन नेपाली काङ्ग्रेसले चलेको चाहिँ उहाँले भनेको चाहिँ सबभन्दा नेपाली काङ्ग्रेस समय सान्दर्भिक चाहिँ चलेर हिजो नेपाली काङ्ग्रेस वाह वाह थियो।
सबै क्षेत्र राजनीतिकरण भए समस्या त्यहाँ पनि छ। ठिक छ,
आज तपाईँको जेनजीको आन्दोलन पश्चात चाहिँ नेपाली काङ्ग्रेस तपाईँले भने दलहरूप्रति चाहिँ तपाईँको चाहिँ किन चाहिँ नागरिक रुष्ट भएर चाहिँ आज चाहिँ तपाईँ 24 गतेको चाहिँ भद्र 24 गते जेनजी आन्दोलन स्वतःस्फूर्त यही दलका कारणले चाहिँ स्वतःस्फूर्त रूपमा उठ्यायो नि त। यही दलका कारणले चाहिँ हिजो सरकारमा रहेको दलका कारण भ्रष्टाचार तपाईँको सुशासनका कुराले गर्दा चाहिँ नागरिकहरू सब सडकमा उत्रे नि त।
यसमा धेरै
छोटो
27 घन्टा
सुन, यसमा धेरै भन्नै परेन।
छोटो राखिदिनुहोस् त, सक्यौँ हामी, सकाउँछौँ।
लोकतन्त्रमा दलीय व्यवस्था हुन्छ, दलीय व्यवस्थाको विकल्प निर्दलीय व्यवस्था र निरङ्कुश तन्त्र होइन। दलीय व्यवस्थै चल्छ, दलहरू जवाफदेही हुने, जिम्मेवार हुने। उहाँले अहिले कतिपय उठाएका मान्छेहरूका बारेमा जहाँ क्वेसन उठेको छ त्यो तत्त निकायले अनुसन्धान गर्ने र राजनीतिक दल मियो शक्ति हो र अरू राज्यका संरचनाहरू सबलीकरण नभएका कारणले, संस्थागत नभएको कारणले र त्यहाँ गएका मान्छेहरूले आफूलाई बनाउने मान्छेका प्रति अलि बढी चाहिँ प्रेम गरेका कारणले पनि त्यो अनुसन्धान गजबसँग भइरहेको छैन। जेनजी आन्दोलनले एउटा बाटो पनि खोलेको छ, त्यो बाटोलाई आत्मसात गरेर अगाडि गएर देशको चाहिँ जवाफदेहिता र जिम्मेवारिता बढाउनुतिर हामी
ठिक छ,
हो त्यही जस्तो कि मैले भने 64को चाहिँ निर्वाचन पश्चात चाहिँ के भने हिजो चाहिँ 64को निर्वाचन पश्चात पनि नजाउँ, अझ तपाईँको 6 महिनामा 2000 तपाईँको 79को चाहिँ निर्वाचन र 6 महिनामा चाहिँ तपाईँको एउटा चाहिँ भने नागरिकले चाहिँ के छ भने एउटा नयाँ चाहिँ खोजी गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त देखायो नि होइन।
लाग्नुपर्छ।
तपाईँको भोलि चाहिँ जेनजीको आन्दोलनको कुरा चाहिँ उहाँले भने जस्तो भोलि भाग लिनु पऱ्यो।
जेनजीको आन्दोलनको मर्म मार्नु भएन भन्ने कुरा हो। हस्,
चाहिँ सुन्नुहोस् न, त्यो भएको कारणले नागरिक स्वतः रूपमा त परिवर्तन छन्, हामीले बुझेका छौँ। सडकमा आउनु पऱ्यो, ग्रास लेभलमा आउनु पऱ्यो, तपाईँको पार्टीका कुराले ग्रास लेभलमा नागरिकका अभिमत के छ त्यो बुझ्नु पऱ्यो। दलले चाहिँ हिजो नागरिकका अभिमत चाहिँ बुझेको भए आज यो अवस्था त आउँदैन थियो।
ठिक छ, हस् त हुँदैन थियो भन्ने कुरा। हस्, हामी अन्त्यतिर एकदमै एकदमै हामीसँग समय कम छ, दुवैजनालाई धन्यवाद छ।
नागरिकको अभिमत नबुझ्या हुनाले दण्ड पाइसक्यौँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर नेपाली कङ्ग्रेसभित्र देखिएको यो महाधिवेशनले लिएर देखिएको विवादको विषयमा, यसको समाधानको विषयमा र अब काङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।